नमस्ते, यहाँहरूलाई पोसिबल टेक च्यानलमा स्वागत छ। यो भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई फ्लटरबाट क्विज एप बनाएर देखाउन लागिरहेको छु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई के कुराहरू भन्न चाहन्छु। यदि तपाई फ्लटरमा एकदमै नयाँ हुनुहुन्छ भने फ्लटरको फुल सिरिजलाई तपाईले फलो गर्न सक्नुहुन्छ। जस्ट तपाईले सेटअपसम्म मात्र हेरेर आउनुभयो भने हामी यो फ्लटरको बेसिक्स कुराहरू नै यहाँनिर डिस्कस गर्नेछौँ। यो क्विज एप पनि बनाउनेछौँ, एउटा मिनी प्रोजेक्ट्स पनि तपाईको बन्छ। त्यसै गरी हामी फ्लटरको बेसिक्सलाई पनि हामी डिस्कसन गर्नेछौँ। तर फ्लटरको सेटअपको बारेमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, जुन फ्लटरको फुल प्लेलिस्ट चाहिँ मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। र त्यसै गरी तपाई प्रोग्रामिङमा नयाँ हुनुहुन्छ, डार्ट प्रोग्रामिङको ल्याङ्ग्वेजको बारेमा तपाईलाई थाहा छैन भने तपाईले त्यसको पनि भिडियो डिस्क्रिप्सनमा पाउनुहुन्छ। यही भिडियोको डिस्क्रिप्सनमा छ। डिस्क्रिप्सनमा रहेर डार्ट प्रोग्रामिङको म सबै कुरा भन्दा पनि क्र्यास कोर्सको बारेमा मैले डिस्कस गरेको छु। त्यो भिडियो तपाईले फलो गरेर यता आउनुभयो भने तपाईलाई पनि एकदमै धेरै सजिलो हुन्छ। सो तपाईले फ्लटरको सेटअपको बारेमा भिडियो हेर्नुहोला एउटा, र अर्को भनेको चाहिँ तपाईले डार्ट प्रोग्रामिङको ल्याङ्ग्वेजको बारेमा हेर्नुहोला। तपाई एकदमै धेरै बेसिक्समा हुनुहुन्छ, केही पनि इन्स्टल गर्नु भएको छैन, प्रोग्रामिङ पनि थाहा छैन भने, किनभने सेटअपको बारेमा र डार्ट प्रोग्रामिङको ल्याङ्ग्वेजको बारेमा चाहिँ यो भिडियोमा म डिस्कस गर्न लागिरहेको छैन। र यो क्विज एपको बारेमा चाहिँ म तपाईहरुलाई यहाँ देखाउन लागिरहेको छु। पहिला हामी कस्तो एप्लिकेसन बनाउँछौँ भनेर म तपाईहरुलाई देखाउँछु, त्यसपछि म एकदमै बेसिकबाट तपाईहरुलाई कोड गरेर देखाउँछु, जहाँ चाहिँ तपाईले एकदमै फ्लटरको बेसिक्सलाई चाहिँ यो भिडियो कम्प्लिट गर्दासम्म तपाईले सिकिसक्नुहुन्छ र बाँकी यस्तै धेरै अन्य एप्लिकेसन्सहरू पनि तपाईले बनाउन सक्नुहुन्छ। र यो एप्लिकेसन्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो अनलाइन कोर्स मैले म्याक्स भन्ने इन्स्ट्रक्टरबाट लिएको कोर्स हो र उहाँबाट सिकेको कुरालाई मैले त्यसलाई रिफरेन्स मानेर चाहिँ मैले यो एप्लिकेसन्स तयार बनाएको छु। सो तपाईले यसलाई सजिलैसँग फलो गर्न सक्नुहुन्छ। र यो क्विज एप भनेको के हो त? सबभन्दा पहिला त क्विज एप भनेको एउटा क्वेसन हुन्छ र यो चारवटा अप्सन छ। अब चारवटा तिनवटा कतिवटा अप्सन राख्ने भन्ने चाहिँ त्यो तपाईको हातमा रहन्छ। मैले यहाँ चारवटा अप्सन राखेको छु र यो मध्ये तपाईले एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ र चुज गरेको अप्सन तपाईले मिल्यो भने तपाईको पोइन्ट आउँछ, मिलेन भने तपाईको पोइन्ट आउँदैन। जस्तै मैले यहाँनिर एउटा फर्स्ट क्वेसनमा चाहिँ which input device cannot be use to work in MS Office भनेको छु। यसमध्येको एबिसिडी गरेर चारवटा अप्सन राखेको छु। मैले एउटा अप्सनलाई चुज गर्न सक्छु। एउटा अप्सनलाई चुज गरिसकेपछि अर्कोमा क्वेसनमा जान्छ। त्यसपछि म सबैलाई एउटा ऱ्यान्डमली चुज गर्दै जान्छु है त। सुरुमा मिल्यो भने स्कोर आउँछ, मिलेन भने स्कोर आउँदैन। सो चेन्ज हुँदै गइरहेको छ। म ऱ्यान्डमली चुज गर्दै गएँ। मसँग 50वटा क्वेसन छ यो क्विज एपमा। सो 43, 44, 45, 46, 47, 48, 49, 50। अब 50वटा भइसकेपछि के हुन्छ त भन्दा मैले लास्टकोलाई चुज गरेँ। यहाँ चुज गर्दाखेरि यो टोटल स्कोर is 13 भनेको छ। भने पछाडि मैले भित्रभित्र स्कोर पनि क्यालकुलेट गर्दै गइरहेको छु। मैले राइट एन्सर भनेपछि 50वटा मध्येमा मैले ऱ्यान्डमली टिक लगाउँदाखेरि 13वटा मिलाएको रहेछु। र त्यसपछि यहाँ करेक्ट एन्सर भन्ने यहाँ तल मैले चाहिँ यिनीहरूको के के एन्सर हो त, 1 को ए, 2 को डी भनेर सबैको पनि राखेको छु। त्यसपछि यहाँनिर रिस्टार्टको अप्सन पनि रहेको छ। अब मैले फेरि सुरुदेखि खेल्न चाहेँ भने म रिस्टार्टमा क्लिक गर्न सक्छु र मैले 50वटामा 50वटै मिलाएँ भने यहाँ अलिकति फरक मेसेज देखाउने बनाएको छु। यदि 40वटा भन्दा माथि मिलायो भने अलिक फरक देखाउने बनाएको छु। त्यहाँभन्दा तल 30वटा 25वटा मिलायो भने त्यो अनुसारको मैले म्यासेज दिन सक्छु। सो हाम्रो मेन टार्गेट भनेको के हो त यो एप्लिकेसन्स बनाउँदाखेरि भन्दाखेरिको चाहिँ हामीले एउटा क्वेसन्सहरूको कलेक्सन्स हुन्छ, चारवटा अप्सन हुन्छ, सबै हामीले राइट टिक लगाउँदै गयौँ र सबै मिलाउँदै गयौँ भने फुल स्कोर देखाउँछ। अथवा हामी 50वटा राइट गऱ्यौँ भने 50वटामा 50वटै राइट गऱ्यौँ भने फुल स्कोर आउने भयो, 40वटा गऱ्यौँ भने 40 स्कोर आउने भयो, 30वटा गऱ्यो 30वटा मिलायौँ भने 30 आउने भयो। यसरी हामीले स्कोर पनि क्यालकुलेट गर्नु पऱ्यो। र यहाँ रिस्टार्ट भन्ने बटनमा क्लिक गऱ्यो भने फेरि यो सुरुदेखि मैले गेम खेल्न पाउने भएँ। यसको मेन टार्गेट यही नै हो। तपाईँलाई लाग्न सक्छ यो कसैलाई अप्ठ्यारो होला भन्ने लागिरहेको होला, कसैलाई एकदमै सजिलो होला भन्ने लागिरहेको होला, तर जे जस्तो लागे तापनि हामीले यो एप्लिकेसन बनाइसक्दा भने चाहिँ हामीले फ्लटरको बेसिक्सलाई चाहिँ हामीले कभर गर्न सक्छौँ। सो तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कुनै पनि प्रब्लम भयो कतै बिचमा तपाईँले बुझ्नु भएन भने चाहिँ त्यो तपाईँले कमेन्ट सेक्सनमा राख्नुहोला, क्वेसन गर्नुहोला, म त्यसको एन्सर दिइहाल्नेछु। त्यसपछि मैले यो इमुलेटरबाट गरिरहेको छु, रियल डिभाइस कनेक्ट गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ। अब म सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला म डेस्कटपमा एउटा फोल्डर बनाउँछु। एकदमै बेसिकबाट म स्टार्ट गर्छु। भिडियो अलिकति लामो बन्छ, अलिकति टाइम लिएर हेर्नुहोला। सबैभन्दा पहिला मैले क्विज एप यो मेरो फोल्डरको नाम भयो है। अनि नाम भइसकेपछि जस्ट म राइट क्लिक गर्छु र त्यस पछाडि मैले ओपन विथ कोड गरेर म यसलाई ओपन गर्छु। त्यसपछि मैले भिजुअल स्टुडियो हाम्रो एडिटर रहेको छ, यो एडिटरको बारेमा पनि तपाईँले केही इन्फर्मेसन लिन चाहनुहुन्छ भने यसको बारेमा पनि फ्लटरको फुल प्लेलिस्टमा मैले केही इन्फर्मेसन्सहरू भनिसकेको छु। यहाँनिर हामी फ्लटरको कोड लेख्छौँ। तपाईँले एन्ड्रोइड स्टुडियोबाट, इन्टेलिजेबाट, जुनसुकै आइडीबाट पनि तपाईँले युज गर्न सक्नुहुन्छ।
मेन टार्गेट भनेको चाहिँ तपाईँले कन्सेप्टलाई बुझ्ने हो, सो त्यसलाई फलो गर्न सक्नुहुन्छ। अब तपाईँले फ्लटरमा प्रोजेक्ट क्रिएट गर्ने त तपाईँलाई थाहा होला, यदि थाहा छैन भने म तपाईँलाई भन्न गइरहेको छु। फ्लटरमा प्रोजेक्ट क्रिएट गर्नको लागि तपाईँले टर्मिनलमा गएर न्यू टर्मिनलमा गएर न्यू टर्मिनलमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले एउटा कमान्ड हान्नुपर्ने हुन्छ र त्यो कमान्ड भनेको फ्लटर क्रिएट अनि तपाईँको नाम, जस्तै अब तपाईँको नाम भनेको चाहिँ क्विज एप भनेर तपाईँले दिन सक्नुहुन्छ। यसरी पनि क्रिएट गर्न सक्नुहुन्छ। अब इन्टर गर्नुभयो भने क्रिएट हुन्छ, अथवा तपाईँले यसरी क्रिएट नगरेर तपाईँले कन्ट्रोल सिफ्ट पी गर्न सक्नुहुन्छ। त्यसपछि न्यू प्रोजेक्ट गर्न सक्नुहुन्छ। तपाईँले कुन ठाउँमा चाहिँ एउटा फ्लटरको के अरे पाथ चुज गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहीँ टर्मिनलबाटै तपाईँले गर्न सक्नुहुन्छ। फ्लटर क्रिएट क्विज एप भनेर मैले इन्टर गरेँ। केही समय पश्चात यसले एउटा फ्लटरको प्रोजेक्ट क्रिएट गर्छ र मलाई यसले फ्लटरको प्रोजेक्ट दिन्छ। धेरै समय लाग्दैन, एकैछिनमा क्रिएट भइहाल्छ। यो क्रिएट हुँदैछ र अलमोस्ट यो क्रिएट भइसकेको छ। त्यसपछि यहाँनिर तपाईँले धेरै फाइल्स एन्ड फोल्डरहरू एटोमेटिकली जेनेरेट भएर आउँछन्। यिनीहरू सबैको बारेमा मैले डिस्कस गरेको छु, तपाईँहरू चाहनुहुन्छ भने त्यो भिडियो हेर्न सक्नुहुन्छ। अदरवाइज मैले लिब फोल्डरभित्र चाहिँ यो मेन डट डाट रहेको छ। म्याक्सिमम् हामी 99% काम भनेको यसैमा गर्छौँ। त्यसपछि पर्सपेक्ट डट वाइएमएल फाइलभित्र पनि गएर गर्छौँ। मेन डट डाटभित्र तपाईँले यहाँनिर एटोमेटिकल्ली जेनेरेट भएको कोडहरू देख्न सक्नुहुन्छ। यो मैले जेनेरेट गरेको भन्दा पनि यो फ्लटरले जेनेरेट गरेको कोड हो। यो कोड तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। त्यस पछाडि अब यो कोड कम्प्लिटली हामी डिलिट गरेर एकदमै स्क्रैचबाट हामी स्टार्ट गर्नेछौँ। त्यस कारणले गर्दा तपाईँलाई ढुक्क हुनेछ, यसमा कुनै पनि प्रब्लम हुने छैन तपाईँलाई स्टार्ट गर्नको लागि। र म सुरुमा चाहिँ यसले काम गरेको छ कि छैन भनेर चाहिँ तपाईँलाई एउटा रन गराएर मात्र देखाउँछु ताकि बुझ्न सजिलो होस् भनेर चाहिँ म यसलाई रन गराउँछु। रन गराउन अप्सन रहेको छ, F5 press गर्दा नि भयो, रन विथआउट डिबगिङ गर्दा नि भयो, तपाईँको इच्छा अनुसार गर्न पाउनुहुन्छ। यो इरर देखाइरहे पनि यहाँ कुनै पनि किसिमको इरर छैन अहिले। सुरुमा यो अलिकति लोडिङ हुनको लागि टाइम लाग्ने भएको कारणले गर्दाखेरि इरर जस्तो देखाएको हो। यो रन भइसकेपछि म फेरि पनि तपाईँसँग जोडिन्छु र एउटा डेमो खालको आउटपुट हामी हेर्नेछौँ है त। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो यो डिफल्ट एप्लिकेसन चाहिँ यसरी रन भएर चाहिँ यसरी आउटपुट आइसकेको छ। जहाँनिर तपाईँले यहाँनिर यो प्लस बटनमा थिच्दै जानुभयो भने चाहिँ भ्यालु एड हुँदै जान्छ भनौँ अथवा बढ्दै जान्छ र त्यसरी चाहिँ यो एउटा डिफल्ट एप्लिकेसन रहेको छ। अब यो एप्लिकेसन्सको बारेमा म खासै धेरै कुरा गर्न चाहन्न र जस्ट मैले तपाईँहरूलाई डेमो देखाउनको लागि मात्रै चाहेको थिएँ। अब यहाँ जति पनि मेन डट डाटमा जति पनि यो कोडहरू रहेको छ मलाई कन्ट्रोल ए गर्छु र सिफ्ट डिलिट गरिदिन्छु ताकि म तपाईँहरूलाई सुरुदेखि नै एकदम बेसिकदेखि नै सबै कुरा चाहिँ डिटेलमा सिकाउन सकौँ है त। सो अब म तपाईँहरूलाई यहाँनिरबाट चाहिँ स्टेप बाई स्टेप सबै कुरा भन्न चाहन्छु। सबैभन्दा पहिला हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्ट भनेको चाहिँ जुन फ्लटर एसडिकेमा भएको जुन फाइल्सहरू भयो, त्यहाँ भएको क्लासहरू भयो, त्यसलाई हामीले एक्सेस गर्नको लागि चाहिँ हामीले फ्लटर एसडिकेमा भएको मेटेरियल डट डाट भन्ने फाइल छ, त्यसलाई हामीले एक्सेस गर्नुपर्ने हुन्छ। सो यसको लागि Flutter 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 slash material dot dart भन्ने जुन यो प्याकेज छ यसलाई हामीले पहिला इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसपछि भोइड मेन भनेर लेख्छौँ हामी। हाम्रो कुनै पनि प्रोग्रामिङको एक्जिक्युसन सुरु हुने भनेको मेन फङ्सनबाट हो र रन एप भनेर लेख्छु म। रन एप भनेको यो अलरेडी चाहिँ यो मेटेरियल डट डाटभित्र डिफाइन भइसकेको कुरा हो। यहाँ एनालाइजिङ भइरहेको तल देख्न सक्नुहुन्छ। यो एनालाइजिङ भइरहँदाखेरि चाहिँ यो अहिले एक्टिभ हुन सकिरहेको छैन मेटेरियल डट डाट। सो केही समय वेट गर्नुपर्ने हुनसक्छ, त्यस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ। रन एपभित्र चाहिँ म के पठाउँछु भन्ने कुरा चाहिँ यहाँनिरबाट मैले स्टेटलेस अथवा स्टेटफुल विजेट्सलाई युज गर्नुपर्ने हुन्छ। त्यो स्टेटलेस विजेट्स भनेको के त भन्दाखेरिमा यदि तपाईँको कुनै पनि आउटपुट आइसकेपछि, जुन तपाईँको स्क्रिनमा आउटपुट आउँछ, स्क्रिनमा आउटपुट आइसकेपछि त्यसमा कुनै पनि किसिमको चेन्ज गर्नु पर्दैन भने चाहिँ हामीले स्टेटलेस युज गर्छौँ। स्टेटफुल भनेको चाहिँ हामीले डाइनामिकली चेन्ज गर्नु पर्यो भने स्टेटफुल हामीले युज गर्छौँ। जस्तो कि हाम्रो एप्लिकेसन्समा हेर्ने हो भने यहाँ त पछि हामीले क्लिक गरिसकेपछि भ्यालुहरू चेन्ज भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर यसरी चेन्ज भइरहेको छ। भनेपछि यो त के हो, डाइनामिकल्ली हामीलाई चेन्ज भएको भ्यालुहरू चाहियो नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ डाइनामिकल्ली भ्यालुहरू चाहिँ चेन्ज हुने चाहिँ हामीलाई चाहिन्छ है त। सो त्यो कुरामा हामीलाई ध्यान दिनु पऱ्यो। त्यस कारणले गर्दा स्टेटफुल विजेट्स युज गर्नु पऱ्यो। स्टेटफुल विजेट्स बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ भोइड मेन लेखेँ र रन एप लेखेको छ। यहाँनिर म my app भनेर लेख्छु। अहिले जस्ट my app भनेर मैले एउटा अब्जेक्ट पास गरेको छु। यो my app भनेर जुन यहाँ भित्र लेखेको छु हो यही नामको म यहाँ तल विजेट बनाउँदैछु। अब कुन विजेट? स्टेटफुल विजेट्स, किनभने हामीले आउटपुट आइसकेपछि नि डाइनामिकल्ली चेन्ज गर्नुपर्ने हुन्छ। स्टेटफुल विजेट बनाएँ र my app भनेर मैले नाम दिएँ। यो जुन यो लाइन छ यो लाइन भनेको हामीलाई चाहिँदैन, सो मैले डिलिट गरेँ। र तपाईँले राइट क्लिक गरेर फर्मेट डकुमेन्टमा क्लिक गरेर तपाईँको यो कोडिङको स्ट्रक्चरलाई पनि एकदमै ब्यालेन्समा राख्न सक्नुहुन्छ। यदि तपाईँको आवश्यकता भयो भने तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि यसले चाहिँ के रिटर्न गरिरहेको छ भने कन्टेनर रिटर्न गरिरहेको छ। सो कन्टेनरको ठाउँमा मेटेरियल एप रिटर्न गर्नुपर्ने हुन्छ। सो मेटेरियल एप रिटर्न गरेँ मैले।
ब्राकेट बडी भयो। सो मेटेरियल एप रिटर्न गरेँ। मेटेरियल एपको सुरुमा सबैभन्दा होम विजेट हामी दिन्छौँ र होम भनेको नेम्ड आर्गुमेन्टको रूपमा पास गरिरहेका छौँ। होमभित्र हामी के गर्छौँ भने स्क्याफोल्ड भनेर अर्को नाम दिन्छौँ, अर्को विजेटको नाम दिन्छौँ। स्क्याफोल्डभित्र हामी सबैभन्दा पहिला हाम्रो टार्गेट के हो भने एप बार बनाउन खोज्दैछौँ। जस्तो कि यहाँ माथि तपाईँले क्विज एप लेखेको देखिरहनु भएको छ, यो क्विज एपको पार्ट पहिला सुरुमा हामी लेख्न चाहन्छौँ। सो त्यसको लागि हामी के गर्छौँ, एप बार युज गर्छौँ, नेम्ड आर्गुमेन्ट। फेरि यसले एप बार भन्ने विजेट लिन्छ र यसको टाइटलमा हामी के गरिदिन्छौँ भने टेक्स्ट लेखेको छ, टेक्स्टभित्र चाहिँ हामी के गर्छौँ क्विज एप भनेर हामी लेखिदिन्छौँ। सो क्विज एप भनेर लेख्छौँ र यति लेखिसकेपछि हामी यसको आउटपुट हेर्छौँ। अब यसको आउटपुट हेर्नको लागि फेरि पनि मैले रनमा क्लिक गर्नु पऱ्यो र रन विथआउट डिबगिङ गर्छु। केही समय लिन्छ, यो रन भइसकेपछि म फेरि तपाईँसँग जोडिन्छु है त। र तपाईँले देख्न सक्नुहुन्छ क्विज एप भनेर माथि स्क्रिनमा टपमा आइसकेको छ। यसलाई अलिकति हामीले चेन्ज गर्न चाहन्छौँ। जस्तो यो क्विज एप जुन आइरहेको छ यसलाई हामी सेन्टरमा राख्न चाहन्छौँ भने चाहिँ सिम्पल छ, यसको एप बार भनेको छ र एप बारको चाहिँ तपाईँले यहाँनिर सेन्टर टाइटल भन्ने अर्को एउटा प्रपर्टिज हुन्छ। सो सेन्टर टाइटललाई तपाईँले ट्रु गराइदिनु भयो भने चाहिँ, सेन्टर टाइटल ट्रु गराइदिनु भयो भने चाहिँ यो बिचमा सरेर जान्छ। सो हट रिलोड भएर बिचमा सरेर गइसकेको छ। सो त्योभन्दा पछाडि अब हामीले के गर्नु पर्यो भने हामीसँग क्वेसन्सहरूको कलेक्सन्स हुन्छ। त्यसको लागि के गर्न सक्छौँ भने मैले यहाँनिर फर्मेट डकुमेन्ट चाहिँ म बेला बेला गरिरहन्छु, किनभने हामीले एकदमै ब्यालेन्समा कोड भयो भने एकदमै गर्न बुझ्न सजिलो हुन्छ। सो यहाँनिर मैले बडी लेखेँ, बडीभित्र मैले कोलम भन्ने विजेट लिन्छु। कोलम भनेको के हो त भन्दाखेरिमा तपाईँको चाहिँ यसले एबोभ इच अदर चाहिँ यसले चाहिँ भ्यालुहरू लिन्छ। जस्तै एउटा क्वेसन एउटा अप्सन आयो, दोस्रो अप्सन आयो, तेस्रो अप्सन आयो। सो हामीलाई चाहिएको छ यहाँनिर सुरुमा हामीले क्वेसन हुन्छ, त्यसपछि यहाँनिर अप्सन्सहरू राख्ने काम हुन्छ। सो कोलम भन्न मैले लिएको छु, यसलाई अझै यस्तो तरिकाले लिउँ, बडी COLUMN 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 भनेर मैले यसरी यसले चिल्ड्रेन लिन्छ। सो कोलमभित्र अब मैले एउटा सिम्पल एउटा मैले टेक्स्ट लिन्छु। सो टेक्स्टमा म के गरिदिन्छु भने यहाँनिर म म्यासेज दिन्छु, क्वेसन भन्न भनेको छ होइन, यहाँ क्वेसन हुन्छ नि त टेक्स्टमा त, यहाँ क्वेसन हुन्छ है, एउटा टेक्स्टमा क्वेसन हुन्छ। सबभन्दा पहिला मैले कन्ट्रोल एस गरेँ, यहाँनिर क्वेसन आएको छ। क्वेसन हुने ठाउँ त यहीँ नै हो, क्वेसनहरूको कलेक्सन अहिले पछि हामी डाइनामिकली चेन्ज गरेर हेरौँला। त्यसभन्दा पछाडि हामी यहाँनिर एउटा रेज बटन लिन्छौँ, अथवा हामी रेज बटनको ठाउँमा अहिले एलिभेटेड बटन आइसकेको छ होइन, डुप्लिकेटेड भइसकेको छ, तर हामी स्टिल युज गर्न सक्छौँ है। त्यो कुरा चाहिँ तपाईँले ध्यानमा दिन सक्नुहुन्छ, ध्यानमा राखेर युज गर्न सक्छौँ। डुप्लिकेटेड हुने बित्तिकै युज गर्न नमिल्ने भन्ने होइन। र यो जुन तपाईँकोमा रेज बटन युज गर्दा बिचमा क्रस गरेको आएको छ भने चाहिँ तपाईँले यहाँ सेटिङमा गएर चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ डेप्रिकेटेड, DPRE, okay, यसरी डेप्रिकेटेड भनेर सर्च गरेर यहाँनिर टिक लगाउनु भयो भने तपाईँको क्रस गरेको आउँछ। यदि टिक हटाइदिनु भयो भने त्यो क्रस क्यान्सल हुन्छ। यसको खासै केही फरक त पर्दैन क्रस गरेको भए पनि। सो तपाईँले इच्छा अनुसार त्यो काम गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि चाइल्डमा टेक्स्ट दिएँ मैले, टेक्स्टमा मैले ANSWR answer भन्न यहाँनिर लिएँ, एन्सर भन्न दिएँ। त्यसपछि यहाँ कमा गरेर अनप्रेस्ड, अनप्रेस भनेको के त है, अनप्रेस भनेको चाहिँ यो रेज बटनमा क्लिक गर्यो भने के गर्ने त भन्न खोजेको। अहिलेको लागि मैले केही पनि नगर्ने भनेर नल राखेँ। सो मैले यहाँनिर कतिवटा बटन राख्छु, अहिले मैले यहाँनिर चारवटा जति चाहिँ म बटन राख्छु है त, दुईवटा भयो, तिनवटा भयो, सो चारवटा जति मैले बटन राखेँ। अब हेर्नु यसको आउटपुट देख्न सक्नुहुन्छ, यहाँ क्वेसन छ, एउटा दुईवटा तिनवटा चारवटा भनेको अप्सन छ। यस हाम्रो फर्मेट त हामीले आउँदैछ नि त होइन। सो हाम्रो गर्न खोजेको कामको फर्मेट चाहिँ तपाईँले बुझ्दै हुनुहुन्छ। मेन भनेको यही नै कुरा हो। यदि हाम्रो यहाँ क्वेसनको ठाउँमा अब एटोमेटिकली क्वेसन चेन्ज हुँदै जानु पऱ्यो, एन्सर चुज गर्दै जाँदाखेरि एन्सरमा पनि हाम्रो रियल लाइफमा युज हुने खालको भ्यालुहरू हुनु पऱ्यो होइन। सो जस्तो अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर एन्सर यसलाई एन्सर 1 भन्न सक्नुहुन्छ, एन्सर 2 भन्न सक्नुहुन्छ, एन्सर 3 भन्न सक्नुहुन्छ, एन्सर 4 भन्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले डिफ्रेन्ट भ्यालुहरू चाहिँ यसरी डाइनामिकल्ली अपडेट के अरे के भन्छ यसलाई तपाईँले हट रिलोड गरेर यसरी भ्यालुहरू देखिरहनु भएको छ। माथि यो डिबग भन्ने अप्सन, यो जुन सिम्बल देखिरहनु भएको छ, यो डिबग भन्नेलाई हटाउनु तपाईँलाई मन छ भने तपाईँले जस्ट मेटेरियल एपभित्र debug show check mode banner भनेर सर्च गर्नुहोस्। यसको एउटा नेम्ड आर्गुमेन्ट छ, यसलाई मैले फल्स गरिदिएँ भने अब यो चाहिँ एटोमेटिकली हटिसकेको छ। सो अब के गर्नु पर्यो त भन्दाखेरिमा मैले यहाँनिर क्वेसन छ, यहाँ एन्सर छ। यदि मैले एन्सरमा क्लिक गर्दाखेरि केही न केही त एक्सन आउनु पर्यो नि त होइन, केही न केही त एक्सन आउनु पर्यो। यो जस्तो बटनको काम भनेको के हो, बटनको काम भनेको कुनै पनि बिहेभियर सो गर्ने हो। त्यसको मतलब के त भन्दा बिहेभियर सो गर्ने हो बटन भनेको। सो अब मैले यो बटनमा क्लिक गरेँ भने के एक्सन देखाउने भन्नको लागि चाहिँ मैले फङ्सन बनाउनु पर्ने हुन्छ। फङ्सन बनाउँदाखेरि जहिले पनि यो माइएपभित्र पर्ने गरी यहाँनिर बनाउने हो। अलिकति म तपाईँहरूलाई जानकारीको लागि भनौँ, स्टेटफुल विजेटमा दुईवटा क्लास छ, एउटा माइएप भन्ने क्लास छ, अर्को माइएप स्टेट भन्ने क्लास छ।
यो my app state भन्ने क्लासले चाहिँ स्टेटलाई सेभ गरेर राख्ने काम गर्छ। डाइनामिकल्ली अपडेट गराउनको लागि यो my app state भन्ने क्लास युज भएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो दोस्रो स्टेट क्लासभित्र हामीले के गर्नु पर्यो, एउटा फङ्सन बनाउनु पर्यो। मैले भोइड my function नाम जे दिँदा पनि भयो, यो क्यामेल केस प्रयोग गरेको छु किनभने यो नेमिङ कन्भेन्सनको लागि हो। FUNCTION हुन्छ होइन, नाम जे दिँदा पनि भयो, तर पछि तपाईँलाई बुझ्नको लागि सहिलो होस् भन्न मात्रै हो। र यहाँनिर म के गर्छु भने PRINT print answer choose गरेको छु भनेर यसरी मैले एउटा म्यासेज दिएँ सिम्पल, लास्टमा सेमिकोलन। सो यति मैले गरेँ। यति भइसकेपछि यो फङ्सन कति बेला कल हुने त भन्दाखेरिमा यहाँ तल जुन मैले रेज बटन बनाएको छु यो नलको ठाउँमा म के गरिदिन्छु, यो माथिको जुन मेरो my function छ यो फङ्सनको रिफरेन्सलाई पास गर्ने है। जस्ट रिफरेन्सलाई भनेको फङ्सनको नाम मात्रलाई पास गर्ने, यो ब्राकेट यसरी राखेर पास गर्ने होइन, यसरी राखेर पास गर्ने होइन, जस्ट रिफरेन्सलाई पास गर्ने। यसको मिनिङ के हो भने मैले रेज बटन जुन यो पनि फर्स्टको छ नि यो एन्सर वान, यो रेज बटनलाई मैले क्लिक गरेँ भने चाहिँ के गर्ने त भन्दाखेरिमा my function भन्ने यो क्लासको रिफरेन्स, यो सरी यो फङ्सनको रिफरेन्स युज गरेको छ। सो यो फङ्सन कल हुन्छ र यो फङ्सन एक्जिक्युसन हुन्छ भनेको यहाँभित्र भएको प्रिन्ट भनेको एन्सर चुज गरेँ भन्ने चिज एक्जिक्युसन हुन्छ, हुन्छ कि हुँदैन अहिले हामी हेरौँला। यसमा मात्रै होइन, जुनसुकैमा क्लिक गरे पनि यो माई फङ्सनको म रिफरेन्समा हालिदिन्छु। सो सबैमा हालिदिएँ मैले। त्यसपछि मैले के भनेको थिएँ, यो फङ्सनमा अब देख्न सक्नुहुन्छ क्लिकेबल बटन भइसकेको छ, क्लिकेबल बटन बनिसकेको छ। मैले एन्सरमा चुज गरेँ, एन्सर टूमा चुज गरेँ। अब यहाँनिर तपाईँले अलिकति स्क्रोल गरेर हेर्नु, डिबग कन्सोलमा गएर हेर्नुभयो भने एन्सर चुज गरेको छु भनेर मेसेज आयो। म यहाँ जतिपटक क्लिक गर्छु 1 2 3 4 भनेपछि यहाँ बढिरहेको छ यी जुनमा क्लिक गरे पनि, किनभने जुनसुकै बटनमा क्लिक गर्दा नि मैले के गरेको छु यहाँ कोडिङमा देख्न सक्नुहुन्छ, जुनसुकै बटनमा क्लिक गर्दा नि my function भनेपछि यो my function भन्नेको रिफरेन्स मैले पास गरेको छु भनेपछि यो फङ्सन एक्जिक्युसन हुने भयो। फर्स्ट स्टेप्स भनेको यो बटन र फङ्सनलाई कसरी कनेक्ट गराउने भन्ने कुराको बारेमा तपाईँलाई थाहा भयो। फर्स्ट स्टेप्समा मैले यो कुराको बारेमा इन्ट्रोडक्सन दिएँ। अब हामी फेरि फर्दर मुभ हुँदै जान्छौँ। अब के गर्न सक्छौँ भने एन्सर त मैले यसरी राखिरहेको छु, अब क्वेसन्समा पनि माथि क्वेसन लेखेको ठाउँमा रियल लाइफ क्वेसन्सहरूलाई हामी राखौँ न त। त्यसको लागि म बनाउँदैछु एउटा लिस्ट। लिस्ट भनेको के त भन्दा कलेक्सन्स अफ डेटा नै राख्नको लागि प्रयोग गरिन्छ। सो यही स्टेट भन्ने क्लासभित्र म भ्यार जुनसुकै डेटा लिन सक्छ यसले होइन, भ्यार क्वेसन लिस्ट भनेर मैले नाम राखेँ। क्वेसन लिस्टभित्र के गर्छु भने रियल लाइफको एउटा example what is your name भनेर यसरी राखेँ मैले, सिम्पल एउटा क्वेसन यो राखेँ, कमा गर्छु, where do you whatever be the question है। त्यो क्वेसन क्विजमा तपाईँहरूले पछि चुज गरेर राख्ने हो, त्यसमा कोही डाउट छैन, पछि हामी क्वेसन चेन्ज पनि गरौँला। Where do you live. त्यसपछि अर्को एउटा question, what is your profession, what is your profession भनेर मैले यति राख्थेँ। यति मैले तिनवटा क्वेसन राखेँ। अब मैले यहाँ केही कुराहरू हेर्नुपर्नेछ भनेपछि अब यहाँ भएको मैले डेटा त राखेँ, यहाँ भएको भ्यालुलाई एक्सेस कसरी गर्ने त, यो लिस्टमा भएको डेटालाई कसरी एक्सेस गर्ने भन्ने कुरा छ। यहाँ जुन टेक्स्टमा क्वेसन लेखिरहेको देखिरहेको छ, यहाँ क्वेसन लेखेको देखिरहनु भएको छ। यो क्वेसनको ठाउँमा अब मैले के गर्नुपर्ने हुन्छ, सबैभन्दा पहिला यो जुन क्वेसन लिस्ट भनेर भनेको छ क्वेसन लिस्टलाई राख्नु पर्यो, लगेर क्वेसन लिस्टलाई राख्नु पर्यो, सरी यो यसरी राख्नु पर्यो, क्वेसन लिस्टलाई राख्नु पर्यो। क्वेसन लिस्टमा भएको अब इन्डेक्सलाई एक्सेस गर्नको लागि मैले जिरो इन्डेक्सलाई भन्ने यसरी एक्सेस गर्न सक्छु। यसको मिनिङ के हो, यो पहिलो क्वेसन भनेको जिरो इन्डेक्समा छ, यो वान इन्डेक्समा छ, यो टू इन्डेक्समा छ, अथवा भनौँ zeroth position, one position, two पोजिसनमा छ। भनेपछि 0 1 2 पोजिसनमा छ। मलाई के चाहियो, my question, question लिस्टको जिरो पोजिसनको भ्यालु मलाई चाहियो, यसलाई प्रिन्ट गरा भनेर भन्न खोजेको। अब मैले कन्ट्रोल एस गरेर सेभ गरेँ भने देख्न सक्नुहुन्छ what is your name भनेर माथि आइसकेको छ क्वेसनको ठाउँमा। यदि जिरोको ठाउँमा मैले वान राख्थेँ भने, वान पोजिसन राखेँ भने वानमा के छ, वेयर do live छ, भनेपछि वेयर do live आइसकेको छ। अब टू राखेँ भने यतापट्टि जान्छ। यदि टूभन्दा बढी राखेँ भने के होला, थ्री राखेँ भने के होला भन्दा यसको चाहिँ रेन्ज चाहिँ तपाईँको इनभ्यालिड आइसक्छ। भनेपछि 0 1 2 सम्म मात्रै भ्यालु छ, थ्री त यहाँ आउनै सक्दैन, किनभने जिरो पोजिसनमा यो छ, वानमा यो छ, टूमा यो छ। यसलाई एक्सेस गर्ने तरिका अरू पनि छन्, जस्तै मैले यसलाई डट इएलई इलिमेन्ट एट भनेर मैले यसरी इलिमेन्ट एट जिरो पोजिसन भनेर यसरी राखिदिएँ भने तपाईँले देख्न सक्नुहुन्छ what is your name आइसकेको छ। इलिमेन्ट एट वान पोजिसन भन्यो भने पनि आइसकेको छ। यसको ठाउँमा योभन्दा सर्टकटै छ भने हामी किन लङमा जाने भन्ने कुरा हुन्छ। जस्ट हामीले यसरी जिरो पोजिसन भन्ने यसरी राख्यौँ भने तपाईँको चाहिँ what is your name भन्ने यसरी डिस्प्ले भएर आइसकेको छ। अब हाम्रो मिनिङ के हो भन्दाखेरिमा हाम्रो टार्गेट के हो भने क्वेसन त एटोमेटिकल्ली एन्सर चुज गरेपछि क्वेसन त एटोमेटिकल्ली चेन्ज हुनु पऱ्यो हैन। सो त्यसको लागि चाहिँ कसरी चेन्ज गर्ने त भन्दा डाइनामिकल्ली कसरी चेन्ज गर्ने त, पहिला क्वेसनको काम गरौँ अनि एन्सरको काम गरौँ है त। अब मैले यहाँनिर what is your name भनेपछि यहाँ एन्सरमा क्लिक गरेँ भने त एटोमेटिकली अर्को एन्सर अर्को क्वेसन आउनु पऱ्यो नि त। What is your name पछाडि के छ यहाँनिर वेयर do live छ नि त, भनेपछि मैले एकचोटि अर्को मैले कुनै चुज गरिसकेपछि वेयर do live भन्दा यहाँ चारवटा अप्सन हुनु पऱ्यो अनि चेन्ज हुनु पऱ्यो नि त। यता चेन्ज हुन सकिरहेको छैन, त्यसलाई कसरी चेन्ज गर्ने होला त, यसलाई डाइनामिक अपडेट कसरी गर्ने त। अब यहाँनिर आएर जति बेला पनि मैले 0को चाहियो भने 0 यहाँ कोडमा चेन्ज गर्ने, 1को चाहियो भने 1 चेन्ज गर्ने त गर्दिनँ। सो त्यसको लागि हामीले डाइनामिकल्ली भ्यालु अपडेट गर्ने तरिका पनि तपाईँलाई थाहा होला। त्यसको लागि मैले भ्यार इन्डेक्स भ्यालु भन्न भने सुरुमा इन्डेक्स भ्यालुमा 0 दिन्छु, ठिक छ। इन्डेक्स भ्यालु सुरुमा 0 दिन्छु। त्यसभन्दा पछाडि जुन यो भ्यार my function भनेर बनाएको छु, यो माई फङ्सनको ठाउँमा के गर्छु भने एउटा सेट स्टेट भन्ने एउटा अलरेडी प्रिडिफाइन्ड मेथड हुन्छ। सो यो चाहिँ कहाँ डिफाइन भएको हुन्छ, स्टेट भन्ने क्लासमा डिफाइन भएको हुन्छ, जुन मैले my फङ्सनभित्र सेट स्टेट भन्ने मेथड राखेँ। र यो सेट स्टेटभित्र ल्याएर चाहिँ म के गर्छु त भन्दा index value equals to index value plus 1। यसको मिनिङ के हो, इन्डेक्स भ्यालु सुरुमा 0 छ, त्यसपछि प्रत्येकचोटि यो फङ्सन जब एक्जिक्युसन हुन्छ त्यसपछि यो भ्यालु बढ्दै जान्छ, बढ्दै जान्छ। इन्डेक्स भ्यालु के हुन्छ, 0बाट 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, यसरी बढ्दै बढ्दै जान्छ, ठिक छ। 0 1 2 3 हुँदै भ्यालु बढ्दै जान्छ भन्न खोजेको हो। यो एन्सर चुज गरेको छु, प्रिन्ट गराउने भनेको त डिबगमा देखिने म्यासेज भयो। सो सेट स्टेटको बारेमा तपाईँले जस्ट अहिले स्टेटभित्र पर्ने एउटा के हो त भन्दा मेथड हो। यो सेट स्टेटले चाहिँ बिल्ड मेथड जुन छ यसलाई रिरेन्डर भनेको स्क्रिनमा फेरि पनि प्रिन्ट गराउनु चाहिँ बिल्ड मेथडले हेल्प गरिरहेको हुन्छ। सो अब मैले यही चिजलाई चाहिँ अब के गर्न सक्छु, मैले यहाँनिर जुन 0 भन्न भनिरहेको थिएँ नि, यो 0को ठाउँमा म के गर्न सक्छु, इन्डेक्स भ्यालु राखिदिन सक्छु नि। इन्डेक्स भ्यालु राख्यो भने के हुन्छ, एक्चुअल भ्यालु सुरुमा 0 हुन्छ, फेरि बटन क्लिक गर्ने बित्तिकै यहाँ मैले बटन क्लिक गर्छु, यहाँ मैले रेज बटन क्लिक गर्छु, रेज बटन जुन बटन क्लिक गरेँ नि यो फङ्सन एक्जिक्युसन हुन्छ, इन्डेक्सको भ्यालु बढ्दै जान्छ, फेरि 1मा पुग्छ, 1मा पुगेपछि फेरि यो एक्जिक्युसन हुन्छ, इन्डेक्सको भ्यालु बढ्दै फेरि 2मा पुग्छ, 2मा पुगेपछि यो क्वेसन एक्जिक्युसन हुन्छ। सो तपाईँले I think तपाईँले यसलाई बुझिरहनु भएको छ, यसलाई बुझ्नु भएन भने फेरि रिभाइज गरेर फेरि अलिकति भिडियो अगाडि सारेर तपाईँले हेर्नुभयो भने क्लियरली बुझ्नुहुन्छ। मैले के गर्न खोजिरहेको छु भने यो क्वेसन जति पनि छ नि, पहिला यो what is your नेमलाई एक्सेस गर्न खोजिरहेको छु, त्यसपछि वेयर do you लिभलाई, त्यसपछि what is your profession भनेर यो तिनवटालाई फरक फरक बटन क्लिक गरेपछि यतापट्टि एन्सर चुज गरेपछि चेन्ज होस् भन्न खोजिरहेको छु, होइन त। सो त्यसको लागि मैले डाइनामिक अपडेट गराउन इन्डेक्स भ्यालु 0 राखेँ र सेट स्टेट भन्ने जुन मैले माई फङ्सनभित्र राखेको छु, यो my function कति बेला एक्जिक्युसन हुन्छ अरे, रेज बटनमा क्लिक गरेपछि, किनभने यहाँ मैले फङ्सनको रिफरेन्स पठाएको छु। सो त्यहाँ क्लिक गरिसकेपछि सेट स्टेट भन्ने जुन स्टेटले दिएको एउटा मेथड हो, त्यो एक्जिक्युसन हुँदाखेरि के हुन्छ, इन्डेक्सको भ्यालु बढ्छ र हाम्रो क्वेसनको भ्यालु पनि चेन्ज हुन्छ। सो त्यसो भइसके पछाडि अब म के गर्छु भने यहाँनिर क्वेसनको 0को ठाउँमा म के गर्छु, अब इन्डेक्स भ्यालु भनेर राखिदिन्छु। अब हेर्नुहोस् मैले कन्ट्रोल एक्स सेभ गरेँ, अब देख्न सक्नुहुन्छ what is your name छ। मैले कुनै पनि बटनमा क्लिक गर्दा हेर्नुहोस् त वेयर do live भनेर चेन्ज भइसक्यो। फेरि मैले कुनै पनि एन्सरमा चुज गर्दा what is your profession भयो। फेरि मैले क्लिक गरेँ भने अब यो इनभ्यालिड रेन्ज आयो। अब यसलाई पनि सल्भ गर्ने टेक्निक सिकौँ है त, यसलाई पनि कसरी सल्भ गर्ने त। अब 3 भन्दा बढी क्लिक गऱ्यो भने के हुन्छ, क्वेसन कम्प्लिट भयो अथवा सकियो भनेर म्यासेज दिनु पऱ्यो नि, इरर त आउनु भएन, नर्मल युजरले त बुझ्दैन नि त होइन, यो इनभ्यालिड हो, यहाँभन्दा बढी चाहिँ मैले चुज गर्नु हुँदैन भनेर त थाहा पाउँदैन नि त। सो त्यो भएको कारणले गर्दा म्यासेज दिनु पऱ्यो। त्यसको लागि एउटा टर्नरी अपरेटर भनेर तपाईँहरूले पढ्नु भएको थियो होला, तपाईँले पहिला पनि होइन, कुनै कुनै समयमा टर्नरी अपरेटर पढ्नु भएको छैन भने पनि केही फरक पर्दैन। यहाँ म एउटा बडीमा एउटा कन्डिसन लगाउँछु। यो जति पनि यो यहाँनिर यो कोलमभित्र यो जुन चारवटा बटन क्लिक गर्ने ठाउँ छ, यहाँनिर म के गरिदिन्छु भने इन्डेक्स भ्यालु भनेर हाम्रो जुन भ्यालु चेक गर्नको लागि युज गरेको index value is less than, job index value is less than के छ त भन्दाखेरिमा question list dot length भन्न भने क्वेसन मार्क गरेँ मैले। अब यहाँनिर तपाईँलाई म क्लियरली बुझाइदिन्छु, यो इन्डेक्स भ्यालु भनेको चाहिँ हाम्रो के हो, इन्डेक्स भ्यालु भनेको त यो भ्यालु हो, यो जुन बढ्दै बढ्दै जान्छ 0 1 2 सम्म पुग्छ होइन, त्यसभन्दा पछाडि हाम्रो रेन्ज इनभ्यालिड भयो भन्छ। यदि इन्डेक्स भ्यालु चाहिँ क्वेसन लिस्ट भन्दा भनेको क्वेसन लिस्टको लेन्थ भनेको 0 1 2 भनेपछि 3 भन्दा सानो हुँदासम्म यो कोडलाई एक्जिक्युसन गरा, त्यो भइसकेपछि के गर भन्ने कुरा गर्छु। त्यसपछि यहाँनिरबाट चिल्ड्रेन स्टार्ट भएको छ, यहाँनिर क्लोज भएको छ, जस्ट मैले यहाँनिर सेमिकोलन राखेँ, यहाँ कोलन राखेँ। त्यसपछि यहाँनिर एउटा सेन्टर भन्ने विजेट राखिदिन्छु, अर्को विजेट राखेँ मैले, जसलाई म चाइल्ड दिन्छु। चाइल्ड दिइसके पछाडि जस्ट म यहाँनिर चाहिँ टेक्स्ट दिन्छु। टेक्स्टमा म के गर्छु भने कम्प्लिटेड भनेर कम्प्लिटेड भन्न मैले कम्प्लिटेड भयो भन्न मैले म्यासेज दिएको, सिम्पल यति दिएको हो। सो यहाँनिर चिल्ड्रेन भनेको छ। सो यहाँ केही प्रब्लम भयो जस्तो लाग्यो मलाई इन्डेक्समा। ओके, कोलम छुटेछ हाम्रो, कोलमलाई पनि हामीले डिलिट गर्दैछौँ। सो LENGTH length भनेर हामीले जुन यो क्वेसन मार्क थियो, सरी मैले यहाँनिर कोलमलाई पनि डिलिट गरिदिन्छु है, त्यही भएर यहाँनिर इरर आयो, त्यो त्यसलाई मैले याद गर्न सकिनँ। सो त्यसको लागि सरी, कोलमभन्दा पछाडि चाहिँ हामीले डबल यसरी दिएर चाहिँ यहाँनिर हामीले एउटा सेन्टर भन्ने विजेट बनाएर जस्ट चाइल्डमा चाहिँ टेक्स्ट दिन सक्छौँ। र टेक्स्टमा चाहिँ मैले के गर्न सक्छु भने कम्प्लिटेड भन्न मैले कम्प्लिटेड भयो भन्न चाहिँ मैले यसलाई दिन सक्छु, म्यासेज कम्प्लिटेड भयो भनेर दिन सक्छु। मैले जस्ट कन्ट्रोल एस सेभ गरेँ, त्यसपछि कम्प्लिटेड भन्ने यहाँ आइसकेको छ। मैले यसलाई रिस्टार्ट गरेँ एप्लिकेसनलाई। सो एप्लिकेसनलाई रिस्टार्ट गरिसके पछाडि देख्न सक्नुहुन्छ एकैछिन यसले टाइम लिँदैछ। अब मैले what is your name भनेर आइरहेको छ, मैले एन्सर 1 जुनसुकै चुज गरेपछि लास्टमा कम्प्लिटेड भनेर आइरहेको छ। अब अझ बेटर अप्सन के हुन सक्थ्यो होला भने रिस्टार्ट भन्ने अप्सन चाहियो हामीलाई। अब रिस्टार्ट भनेको फेरि म अगाडिबाट स्टार्ट गर्न सकौँ होइन, फेरि फर्स्टबाट स्टार्ट गर्न सक्छु। त्यसको लागि म के गर्न सक्छु होला? सो त्यसको लागि पनि हामी काम गर्न सक्छौँ। जब त्यसको लागि चाहिँ म के गर्छु भने एउटा रिजल्ट भन्ने अर्को एउटा म फाइल बनाउँछु है त, RESULT result dot dart भनेर मैले रिजल्ट डट डाट भनेर अर्को बनाएँ। सो जहाँ चाहिँ म के गर्छु भने एउटा इम्पोर्ट त गर्नु परिहाल्यो, flutter slash MATRL material dot dart गर्नु त परि नै हाल्यो। सो एउटा स्टेटलेस विजेट बनाउँछु र RESULT result भनेर मैले यसरी लिएँ, यो लाइन हामीलाई चाहिँदैन। सो अब कन्टेनरमा रिजल्ट जेमा डिस्प्ले गर्दैन केही फरक पर्दैन। यसको विड्थ चाहिँ म डबल डट इन्फिनिटी नै लिइदिन्छु होइन। सो केही फरक पर्दैन पर्न चाहिँ। सो यसलाई अथवा हामीले कोलममा पनि ऱ्याप गर्न सक्छौँ। सो त्यस्तो कुरा त होइन यसमा। चाइल्डमा सो रिस्टार्ट भन्ने अप्सनलाई पनि हामीले एड गर्न सक्छौँ। सो यसलाई I think यसलाई पनि म कोलममा भन्दा पनि यसलाई म सरी कोलममा चाहिँ यसलाई डिस्प्ले गराउन चाहन्छु। COLUMN sorry COLU column children भयो। सो जस्ट यसमा चाहिँ म के गर्न चाहन्छु भने उताबाट भ्यालु लिन्छु म होइन, एउटा कोलम एउटा बनाएँ र जुन मैले यो जुन रिजल्टको भ्यालु थियो नि यो मेन डट डाटमा यो सेन्टर चाइल्ड यो समथिङ समथिङ यो कम्प्लिटेड भन्नेवाला थियो नि, यसमा चाहिँ म के गर्न चाहन्छु भने यो फङ्सनको रिफरेन्स माथिबाट पठाइदिन चाहन्छु। र जस्ट म यहाँनिर चाहिँ के गर्छु भने यो मेन डट डाटमा यो हाम्रो के को क्लोज हो, चाइल्डको क्लोज छ। ओके, सेन्टर भनेको यहाँबाट स्टार्ट भएको छ। जस्ट म यहाँनिर RESULT रिजल्टमा चाहिँ म फङ्सनको रिफरेन्स भनेको मेरो फङ्सनको नाम के छ, my function छ। सो एउटा my function छ। सो my फङ्सनको मैले जस्ट रिफरेन्स मात्रै पठाइदिएको छु, माई फङ्सनको मैले रिफरेन्स मात्रै पठाएको छु। यसलाई एक्सेप्ट गर्नु पर्यो। अब मैले यो क्लास जुन यो सेन्टरलाई मैले यतापट्टि डिस्प्ले गराउन छोडेर यो रिजल्ट भन्ने क्लासको अब्जेक्ट यहाँ बनाएर मैले रिफरेन्स लिँदैछु। जस्ट रिजल्टमा अब म के गर्छु यहाँनिर final function FUNCTIN final function, त्यसपछि मैले my function नाम दिँदा पनि भइहाल्यो अथवा मैले फङ्सन मात्र दिन पनि भयो, फङ्सन my function. त्यस पछाडि गएर तपाईँले कन्स्ट्रक्टर बनाउनु पर्यो। So this dot my function भयो। सो यसलाई एक्सेप्ट गरिसकेपछि अब म के गर्छु भने यहाँनिर एउटा म बटन बनाउँछु होइन, मैले टेक्स्टमा जे पनि दिन पाउँछु है। टेक्स्टमा भनेको चाहिँ तपाईँले रिस्टार्ट भन्ने टेक्स्टमा अर्को तपाईँले कुनै एउटा बटन बनाउन सक्नुहुन्छ। जस्तो मैले फ्ल्याट बटन बनाउन सक्छु। फ्ल्याट बटन पनि डुप्लिकेटेड भइसकेको होला, यसको ठाउँमा तपाईँले अर्को सायद टेक्स्ट बटन आइसकेको होला, त्यसमा केही फरक पर्दैन। जस्ट यो बटनमा चाहिँ चाइल्डमा म टेक्स्ट दिन्छु। टेक्स्टमा म के गर्छु भने रिस्टार्ट भनेर राखिदिन्छु, STRT restart भनेर राखिदिन्छु। अनप्रेस्ड गरियो भने चाहिँ माई फङ्सनमा ट्रिगर गर भनेर भनिदिन्छु। यति यसको मिनिङ के हो त? अनप्रेस्ड भनेको चाहिँ रिस्टार्ट गर भन्यो भने, क्लिक गर भन्यो भने चाहिँ माई फङ्सनको ठाउँमा I think अर्को कुनै एउटा फङ्सन बनाउनुपर्छ है। मैले यो my function पठाएर काम छैन, किनभने रिस्टार्ट गर्ने कुरा गर्दै थिएँ मैले। सो रिस्टार्ट गर्नको लागि चाहिँ एकैछिन यो कोडलाई, तलको कोडलाई मैले तल डाउन गरिदिएँ। मेन डट डाटको जुन कुरा छ, मैले यहाँनिर अर्को एउटा फङ्सन पनि बनाउँछु, मैले रिस्टार्टको लागि void restart function भनेर बनाएँ र जस्ट यहाँनिर म के गर्छु भने सेट स्टेट बनाउँछु र जहाँनिर चाहिँ के गर्नु पऱ्यो भने इन्डेक्स भ्यालुलाई जिरो बनाइदिन्छ क्या। इन्डेक्स भ्यालुलाई फेरि मैले जिरो बनाइदिन्छु। इन्डेक्स भ्यालुलाई जिरो बनायो भने त फेरि के हुन्छ, त्यो प्रोसेस रिपिटेसन भएर जानु पऱ्यो। सो इन्डेक्स भ्यालुलाई जिरो बनाइदिनु भनेको चाहिँ यहाँ इन्डेक्स भ्यालुलाई यसले थप गरिरहेको हुन्थ्यो, फेरि इन्डेक्स भ्यालु जिरो बनाएपछि फेरि हामीले के हुन्छ सुरुदेखि स्टार्ट गर्नुपर्ने हुन्छ नि त। सो त्यसैको लागि मात्रै हो। यहाँबाट फङ्सन पठाउँदाखेरि यहाँनिर तपाईँले सिम्पल रिस्टार्ट फङ्सनलाई चाहिँ पास गर्ने हो यहाँबाट सिम्पल है। यहाँ तपाईँले कमा मात्र दिनुपर्छ, रिस्टार्ट फङ्सनलाई पास गर्ने हो। यतापट्टि तपाईँको फङ्सनको नाम my function भए पनि रिस्टार्ट फङ्सन भए पनि केही फरक पर्दैन। सो मैले रिस्टार्ट फङ्सनै राखिदिएँ, कन्फ्युजन नहोस् भन्नको लागि मात्रै हो। र रिस्टार्ट फङ्सनलाई मैले पास गरेँ। सो यसको मिनिङ के हो त भन्दा रिस्टार्ट फङ्सन जब पनि मैले फ्ल्याट बटनमा भनेको जब यो लास्टमा मैले जुन यो रिस्टार्ट भन्ने अप्सन देख्छु, रिस्टार्ट भन्ने एउटा बटन राखेको छ। सो रिस्टार्ट भन्ने बटन राखिसकेपछि चाहिँ तपाईँले यो म्यासेजलाई देख्न सक्नुहुन्छ। सो रिस्टार्ट भन्ने म्यासेजलाई त्यसको अगाडि तपाईँले यहाँनिर एउटा टेक्स्ट पनि विजेट राखेर चाहिँ टेक्स्ट भन्ने एउटा पहिला विजेट राखेर यो टेक्स्ट भन्ने विजेटमा कम्प्लिटेड भनेर पनि दिन सक्नुहुन्छ। पहिलो सुरुमा तपाईँले कम्प्लिटेड भनेर म्यासेज दिन सक्नुहुन्छ, PLETED, okay whatever. Control S मैले सेभ गरेँ। I think सबै कुरा ठिक छ होला। यहाँनिर तपाईँले रिस्टार्ट भन्ने अप्सन देखिरहनु भएको छ। फेरि मैले क्लिक गरेँ भने सुरुदेखि गइरहेको छ। हेर्नुहोस् त, एन्सर 1, एन्सर 2, एन्सर 3। फेरि मैले रिस्टार्टमा क्लिक गरेँ, फेरि सुरुदेखि गइरहेको छ। हेर्नुहोस् त कति मजा भयो त। अब यसको स्टाइल गर्ने कुरा, सेन्टरमा लाने कुरा, यताउति भन्ने कुरा त्यो पछि हामी गरिहाल्छौँ, तर हाम्रो मेन लजिक भनेको काम भइसकेको छ क्या। सो लास्टमा गइसकेपछि कम्प्लिटेड अनि फेरि रिस्टार्ट गरेर सुरुबाट हामीले एप्लिकेसनलाई चाहिँ लिन सक्यौँ। अब मेन हामी फोकस्डमा जाउँ, मेन हाम्रो टार्गेटमा जाउँ, हामीले गर्न खोजेको काममा जाउँ। त्यो भनेको के त, अब त्यसको बारेमा डिस्कस गरौँ। त्यो भनेको चाहिँ हामीलाई यहाँनिर अब रियल क्वेसन र रियल एन्सर आइदियो भने त सक्यो त। अनि त्यसपछि हामीलाई स्कोर पनि चाहिएको छ नि त, स्कोर पनि चाहिएको छ, रियल क्वेसन र रियल एन्सर पनि चाहिएको छ। त्यसको लागि सबभन्दा पहिला मेन डट डाटमै जाउँ, जहाँनिर तपाईँलाई मैले यहाँ क्वेसन्सको कुरा गरिरहेको छु, रियल एन्सर र रियल क्वेसन्स चाहियो भनेर भन्दैछु। त्यसको लागि यो क्वेसन लिस्टमा भएको भ्यालुलाई हामी म्यापमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो म्यापमा कसरी कन्भर्ट गर्ने, सो त्यो कुराको लागि सबभन्दा पहिला मैले यसलाई पुरै कम्प्लिटली चेन्ज गर्न चाहिनँ, कम्प्लिटली मैले यसलाई हटाइदिन्छु अहिले सुरुको लागि र कर्ली ब्रासेस दिन्छु यहाँनिर। कर्ली ब्रासेस दिएँ। त्यसपछि यहाँनिर म्याप भनेको चाहिँ के हो भने की र भ्यालु पेयरमा काम गर्छ। त्यो कसरी गर्छ त्यसको लागि म तपाईँलाई देखाउँछु सुरुमा। जस्तै यहाँनिर अब तपाईँले के गर्नु पर्यो भने क्वेसन टेक्स्ट यो भनेको एउटा की भयो भने भ्यालुमा के हुन्छ, what is your name, यो भ्यालु भयो। क्वेसनको एउटा काम सक्यो हाम्रो, फर्स्ट स्टेप्स is finish, यो भयो what is your name, एउटा क्वेसन यो भयो। त्यसपछि कमा गर्दै अर्को मैले भ्यालु बनाउँछु, जस्तो ANSWR answer. एन्सरमा म के गर्छु, एन्सरमा म लिस्ट अफ अब्जेक्ट बनाउन सक्छु। जस्तै what is your name भन्दा मैले राम राखेँ, श्याम राखेँ, हरि राखेँ। What अब तिनवटा मैले अप्सन राखिरहेको छु अहिलेको लागि, तिनवटा अप्सनसम्म राखौँ है। सो हरि राखेँ। सो यो भइसकेपछि जस्ट मैले एउटा पार्ट सकेँ। अब यसैको लागि तपाईँलाई मैले कन्ट्रोल सी गर्दै म सिम्पल खालको बनाउँछु, रियल क्वेसन राख्न सक्छ। What is your नेमको ठाउँमा what is your PROFESSION profession भने मैले अब यहाँनिर TACHR teacher, doctor, engineer भन्ने यसरी अप्सन्सहरू मैले दिएँ। सो दुईवटा अप्सन्सहरू मात्रै दिएको छु मैले। सो यसको अझै एउटा अप्सन दिउँ ताकि तिनवटासम्म भयो भने I think it will be better होइन। सो तिनवटासम्म दिउँ। So what is your profession छ, अर्को वेयर do you live, अब क्वेसन चाहिँ राख्दा नि भयो। केटिएम दिएँ मैले, पोखरा दिएँ मैले, त्यसपछि मुस्ताङ दिएँ मैले, what ever. यसरी मैले यति दिइसके पछाडि अब म के गर्न सक्छु भने अघि त मैले क्वेसन लिस्टमा मैले जिरो इन्डेक्स भन्न दिएको थिएँ, अब मैले डाइरेक्ट जिरो इन्डेक्स भन्न पाउँदिनँ। इन्डेक्स भ्यालुको ठाउँमा मैले के पनि थप्नुपर्ने हुन्छ, यो क्वेसन लिस्टको इन्डेक्स त भ्यालु भइ नै हाल्छ, जिरो इन्डेक्सको क्वेसन टेक्स्ट भन्नेलाई मैले एक्सेस गर्नुपर्ने हुन्छ। सो क्वेसन टेक्स्ट पनि मैले यहाँनिर ल्याएर क्वेसन टेक्स्टलाई पनि इन्क्लुड गराइदिनु पर्ने हुन्छ। यति गऱ्यो भने केही पनि फरक पर्दैन, अब फेरि पनि मेरो क्वेसनलाई एक्सेस गर्नु सकिरहेको हुन्छ। सो सो रिस्टार्टै गर्नुपर्ने हुन्छ यो एप्लिकेसन्सलाई। पहिला रिस्टार्ट गरिसकेपछि यसले काम गर्न सक्छ। I think बाँकी कुनै पनि प्रब्लम छ जस्तो लाग्दैन। ओके, मैले चुज गरेँ, फेरि पनि देख्न सक्नुहुन्छ यसलाई एक्सेस गरिसकेको छ। अब म के गरिदिन्छु भने हामीले म्याक्सिमम् कुराहरू भनेको एउटै फाइलमा एउटैमा लामो बनाएर राख्ने भन्दा पनि फरक फरक फाइलहरूमा राख्यौँ भने चाहिँ हामीलाई पछि कोड पढ्न सजिलो हुन्छ। त्यसैले गर्दाखेरि हामीले जुन यो क्वेसन भन्ने जुन एउटा हामीले विजेट बनाएको छौँ हैन, यो जुन क्वेसन भनेर जुन हामीले यो टेक्स्टमा हामीले डिस्प्ले गरिरहेका छौँ, यसलाई म के गर्छु भने यसलाई मैले स्टाइल दिनु पर्यो अरे सपोज हैन। जस्तो तपाईँले देख्न सक्नुहुन्छ नि, what is your नेमलाई मैले स्टाइल दिनु पर्यो भने एउटैमा मैले हेर्नु त्यति लामो कोड भइसक्यो, कति धेरै थप्नुपर्छ। जुन चाहिँ फ्लटरको एउटा टार्गेट के पनि हो, एम के पनि हो भन्दाखेरि हामीले लिन कोड हुनुपर्छ, एकदमै क्लियरली क्लिन कोड पनि हुनुपर्छ। सो त्यो कुराको कारणले गर्दाखेरि मैले यसलाई चाहिँ अर्को विजेटमा राख्न चाहेँ। कसरी राख्ने, सिम्पल छ, क्वेसन डट डाट गर्दै मैले सबभन्दा पहिला सुरुमा हामीले इम्पोर्ट गर्नुपर्ने कुरा छँदैछ, flutter slash material dot dart यो भइ नै हाल्यो। यहाँ पनि मैले स्टेटलेस एउटा विजेट बनाएँ र क्युएसटिएन क्वेसन भन्न मैले जस्ट क्वेसन भन्न बनाइदिएँ। त्यसभन्दा पछाडि जुन यो कन्टेनर छ, कन्टेनरै युज गर्दा पनि भयो, केही फरक पर्दैन क्वेसनमा। विड्थ भनेको डबल डट इन्फिनिटी भन्न मैले राखिदिएँ। त्यसभन्दा पछाडि तपाईँलाई म के गरिदिन्छु भने यहाँनिर कन्टेनरमा एउटा मलाई टेक्स्ट जुन यतापट्टिको भ्यालु छ नि, यो मेन डट डाटमा जुन छ नि यो भ्यालु हामीलाई एक्सेस गर्नुपर्ने छ। भनेपछि यो भ्यालु एक्सेस गर्नको लागि पहिला सुरुमा हामीले कन्स्ट्रक्टर बनाउनु पर्ने हुन्छ। सो कन्स्ट्रक्टर कसरी बनाउन सकिन्छ भन्दा भ्यार my value भनेर मैले दिन सक्छु, my value भनेर दिन सक्छु। त्यसपछि मैले कन्स्ट्रक्टर बनाउनुपर्छ, question this dot my value भनेर बनाएँ मैले। सो my value access भयो, मैले सेमिकोलन दिनु पऱ्यो र त्यो लिएको भ्यालुलाई मैले के गर्ने हो, टेक्स्टमा चाहिँ मैले my value भनेर राखिदिने हो। जस्ट यति गरेँ भने यो my value भन्ने भ्यालु चाहिँ मैले के गर्न सक्छु, लिन सक्छु। यहाँ के भन्दैछ, the my position zero एक्सपेक्टेडबाट one found भनेको छ। So this by this dot my value भनेको छ। अनि यो कन्टेनरमा, ओके सरी, कन्टेनरले पहिला चाइल्ड लिन्छ, चाइल्डको टेक्स्टमा चाहिँ तपाईँको my value भन्ने यसरी राख्नुहुन्छ। अहिले त केही पनि लिँदैन, किनभने हामीले मेन डट डाटमा जुन छ, मेन डट डाटमा जुन यो टेक्स्टको ठाउँमा क्वेसन भन्न पठाइदिनुपर्छ। माथि हेर्नुहोस् त, एक्सेस गरिसकेको छ है क्वेसन, क्वेसन एटोमेटिकली यसले डिटेक्ट गरिसक्यो, क्वेसनमा मैले पठाइदिएँ। अब फेरि मैले यसलाई कन्ट्रोल एस गरेर हेरेँ भने देख्न सक्नुहुन्छ यो सेन्टरतिर आइरहेको छ, तर यहाँनिर what is your name भन्न यो यतापट्टि आइरहेको छ। एन्सर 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 चुज भइसक्यो। अब अलिकति म केही स्टाइलिङको कामहरू गर्छु है त। हामीले जस्ट लजिक मात्रै हेरिरहेका छौँ, केही स्टाइलिङहरूमा हामीले ध्यान दिइरहेका छैनौँ। सो अब म केही स्टाइलिङको काम गर्छु अब चाहिँ, किनभने हामीले क्वेसनलाई छुट्टै एउटा फाइलमा राख्न सफल भइसकेका छौँ। सो त्यो भएको कारणले गर्दाखेरि अब यो my value भन्ने छ, जहाँनिर अब मैले स्टाइल दिनुपर्छ। स्टाइल दिनको लागि STYL style text STY text style, यसभित्र तपाईँलाई के दिन सक्नुहुन्छ भने फन्ट वेट भनेर भनेको छ। फन्ट वेट म 29 जति दिन्छु र फन्ट सायद यहाँ फन्ट वेटमा केही मिस्टेक भयो कि, font weight dot bold भयो। फन्ट साइज भनेको चाहिँ मैले 29 जति दिएँ। अहिले मैले यति मात्र दिन चाहेँ त, कन्ट्रोल एस सेभ गरेँ, रिस्टार्टमा गएँ म, what is your name भनेको छ। अर्को कुरा टेक्स्ट अलाइनलाई मैले सेन्टर पनि गर्नु छ। सो के गर्न सक्छु, टेक्स्ट स्टाइल छ, टेक्स्टभित्र टेक्स्ट अलाइन चाहिँ म सेन्टर गर्न चाहन्छु है। टेक्स्ट अलाइन डट स्टार्ट भन्ने छ हामीसँग। यो त अहिले इररै आउँछ होइन। I think यो टेक्स्टभित्रै हुनुपर्ने हो होइन। Text ALI text align dot start, ओके, टेक्स्ट अलाइन भनेको चाहिँ टेक्स्ट अलाइन डट सेन्टर गऱ्यो भने चाहिँ I think centre गऱ्यो भने यसले काम गर्छ। सेन्टर गऱ्यो भने चाहिँ कन्ट्रोल एस मैले सेभ गरेँ, टेक्स्ट अलाइन डट सेन्टर गरेपछि सेन्टरमा गएर बसिसकेको छ what is your name भनेर। I think this is looks more better होइन त। मैले त्यसलाई के गर्न सक्छु, फर्मेट डकुमेन्ट गरेर म कोडलाई मिलाउन सक्छु। यसो गरेँ भने just like what is your name भनेको छ, यसरी चेन्ज पनि हुँदै गइरहेको छ। सिम्पल रिस्टार्ट पनि गर्न सकेँ, यो सबै चिजहरू पनि हामीले चाहिँ गर्न सक्यौँ। सो कम्प्लिटेड र रिस्टार्टलाई पनि अलिकति अब डिजाइनको पार्टमा हामीले फोकस गरौँला। जस्तो यो कम्प्लिटेड भनेको छ अनि अर्को रिस्टार्ट भन्न भनेको छ। सो कम्प्लिटेड र रिस्टार्टलाई पनि अलिकति हामीले चाहिँ डिजाइन गर्न सक्छौँ जुन चाहिँ रिजल्टभित्र रहेको छ। सो टेक्स्टमा हामीले कम्प्लिटेड भन्न भनेको छ, यसलाई हामीले चाहिँ टेक्स्ट अलाइन डट सेन्टर गरिदिन सक्छौँ होइन। यसले भ्यालु लिन्छ भने चाहिँ यो टेक्स्ट अलाइन चाहिँ यहाँनिरकोबाट चाहिँ लिने हो। टेक्स्ट अलाइन डट सेन्टरमा लगेर राख्ने एउटा कुरा, अनि रिस्टार्ट भन्ने बटनलाई पनि टेक्स्ट अलाइन भनेको चाहिँ मैले text align dot centre भनेर यो दुईवटा कुरालाई मैले सेन्टरमा राखिदिएको, अरू चाहिँ म केही पनि गर्दिनँ। जस्ट मैले रिस्टार्ट गरेँ। यो किनभने यो सेन्टरमा किन जान सकिरहेको छैन भन्ने कुरा पनि हुन्छ। यो कोलम छ, त्यही भएको कारणले गर्दा यो कोलम छ, कोलम भएको कारणले गर्दा यो सेन्टरमा जान सकिरहेको छैन। यसलाई control shift R wrap with container गऱ्यो भने अनि यहाँनिर यसको विड्थमा चाहिँ डबल डट इन्फिनिटी हान्यो भने सायद यो काम गर्छ होला। यसले सेन्टरमा गइसकेको छ है। अब यसलाई केही फन्ट साइजहरू ठुलो बनाउन पनि सकिन्छ। फन्ट साइजमा जस्तो कम्प्लिटेड भन्न भनेको छ, यसको लागि हामीले STYL स्टाइलमा टेक्स्ट स्टाइलमा फन्ट साइज भनेको चाहिँ 28 राख्थ्यौँ। फन्ट वेट भनेको चाहिँ font weight dot bold गऱ्यो भने I think completed भन्यो। अनि रिस्टार्ट भनेको छ, यसकोमा चाहिँ अलिकति यसमा पनि फन्ट यसमा पनि तपाईँको पहिला सुरुमा त अब टेक्स्ट, अब सुरुमा त कतिका सुरुमा त स्टाइललाई दिनु पर्यो, टेक्स्ट स्टाइल दिनु पर्यो, अनि फन्ट वेट भनेको 27 दिन्छु म यसलाई, 27। ओके, यसको ब्याकग्राउन्ड भनेको चाहिँ होइन, कलर दिनु पर्यो यसमा है त। सिओ कलर दिएँ मैले, COLORS colours dot म यसलाई ग्रिन दिन चाहन्छु, अनि फन्ट साइज 25 ल। सो केही इरर छ र छैन नि। सो रिस्टार्ट भन्न आइसकेको छ। यति गऱ्यो भने I think अलिकति बेटर अहिलेको भन्दा लुक्स आइसकेको छ। अब हामीले के गरौँ, क्वेसन्समा त चेन्ज भइसकेको छ, एन्सरमा पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ अब है त। क्वेसन चेन्ज भइरहेको छ, एन्सरमा हामीले चेन्ज गर्नु पर्यो। त्यसको लागि हामीले के गर्न सक्छौँ भने जस्ट यहाँनिर मैले मेन डट डाटमा जुन यो भ्यालु लिएको थिएँ, यो क्वेसन त मैले एक्सेस गरेँ, एन्सर पनि त एक्सेस गर्नु पऱ्यो नि होइन। सो त्यसको लागि कसरी एक्सेस गर्ने त? सो जस्ट त्यसको लागि अब हेर्नुहोस् है, मैले यहाँनिर पनि एउटा जस्तो मैले यहाँ रेज बटन भन्न मैले यसरी बटनहरूमा दिइरहेको छु, बटनमा एन्सर 1 एन्सर 2 राखिरहेको छु। सो रेज बटनको ठाउँमा अब म के गर्छु भने एउटा एन्सर भन्ने पनि म फाइल बनाउँछु, ans answer dot dart भन्ने फाइल बनाउँछु र इम्पोर्ट गर्छु flutter slash material dot dart गर्छु। त्यस पछाडि गएर स्टेट लेस विजेट बनाउँछु, त्यसपछि NSWR answer भनेर म यसलाई यहाँ लगेर राखिदिन्छु र कन्टेनर छ, कन्टेनरलाई अहिले म कन्टेनरै छोडिदिन्छु। विड्थ चाहिँ म यसको विड्थ चाहिँ डबल डट इन्फिनिटीमा राखिदिन्छु है त। सो एन्सर छ, एन्सरलाई मैले सुरुमा के लिनुपर्ने छ, हाम्रो भ्यालु लिनुपर्ने छ होइन। सो भ्यार यसमा पनि मैले my value भनेर यसरी दिएँ होइन। अनि एउटा लिनुपर्ने चिज के के छ त्यो कुरालाई ANSWR answer छ, this dot my value छँदैछ होइन।
So dot my value यहाँनिर एक्सेस भएको छँदैछ। अब यहाँ मेन र डाटमा जुन कुरालाई इन्क्लुडेड गराएको छ, यो रेज बटन, यो सबै यो बटनहरूलाई म यहाँबाट हटाउँदै कन्ट्रोल जेड, ओके, यहाँनिरबाट सबै यो हटाइदिन्छु म तलबाट, होइन, यहाँबाट हटाइदिन्छु। र म के गर्छु भने ANSWR एन्सरमा म के पठाइदिन्छु त भन्दा जस्ट my function मात्रै पठाइदिन्छु, माई फङ्सनको रिफरेन्स मात्रै पठाइदिन्छु, जस्ट my फङ्सनको रिफरेन्स पठाइदिन्छु। अनि म्यासेज के दिने भन्ने कुरा म एन्सरपट्टिबाट दिन्छु पहिलोचोटि चाहिँ। जस्तो यहाँनिर म आरएआई कन्टेनरमा त एउटा चाइल्ड भनेपछि एउटा मात्रै लिन मिल्छ होइन, सो कन्टेनरले, सो त्यही भएर मैले कन्टेनर लिने भन्दा पनि यसमा पनि म रिटर्न चाहिँ कोलम नै गर्छु, कोलम नै गर्छु। र सुरुमा तपाईँको एउटा यहाँ बटन बनाउँदाखेरि अब रेज बटन बनाउँदाखेरि अब यो सुरुमा यो my value भन्ने जुन लिइरहेको छ नि, यो फङ्सन छ क्या, यो भ्यार फङ्सन भनेको चाहिँ यो भ्यार फङ्सन भनेको भ्यार जे पनि हुनसक्छ। सो my value भनेको चाहिँ my function राख्नु अझ, my फङ्सनलाई मैले कल गर्छु र जस्ट टेक्स्टमा चाहिँ रेज बटनको चाइल्ड हुन्छ क्या, पहिला चाइल्डको टेक्स्टमा चाहिँ ANSWR answer भनेर भनेको छ। अब जस्ट कतिवटा अब यहाँनिर एकचोटि एन्सर भनेको छ। अब यो कन्ट्रास्ट मैले सेभ गरेँ भने एन्सर भन्ने एउटा मात्रै आयो नि त। जस्तै अब यहाँनिरबाट मैले यतापट्टि मेन डट डाटमा तपाईँले गएर यहाँनिर हेर्नुभयो भने चाहिँ यहाँनिरबाट एन्सरमा छ, यहाँनिर मैले सेकेन्ड राखेँ, यहाँनिर थर्ड राखेँ, यहाँनिर मैले फोर्थ राखेँ, यहाँनिर फोर्थ राखेँ भने चाहिँ सो जस्ट तपाईँले चाहिँ चारवटा अप्सन्सहरू पाउनुहुन्छ एन्सर भनेर। अब एन्सर लेखेको ठाउँमा अहिलेको भन्दा फरक त मैले निकालेँ होइन, अहिले मैले पर्टिकुलरमा नाम दिएको थिएँ, सबैमा एन्सर छ। अब यसमा भ्यालु पास गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त? सो त्यसको बारेमा अब डिस्कस गरौँ। जुन यहाँ भएको भ्यालु हामी पास गर्छौँ, राम श्याम हरि भन्ने छ नि, सो यहाँ भएको भ्यालु चाहिँ हामी पास गर्छौँ है त। कसरी पास गर्ने त्यो, सो त्यसको बारेमा हामी हेर्छौँ। सो त्यसको लागि सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने क्वेसन लिस्टभित्र हाम्रो इन्डेक्स भ्यालु त्यो छँदैछ। त्यसपछि हामीले चाहिने पर्ने एन्सर ANSWR answer, यहाँसम्म ठिक छ। क्वेसन लिस्ट भयो, क्वेसन लिस्टको इन्डेक्स हेर्छौँ, जिरो इन्डेक्सको हामीले एन्सर भनेको यसलाई हामीले एक्सेस गर्दैछौँ। अब यो के भन्नु पऱ्यो भने अब अर्को कुरा भनेको क्वेसन लिस्ट छँदैछ, यो भनेको as a list of string हो भनेर देखाउनु पऱ्यो, लिस्ट अफ स्ट्रिङ हो भनेर भन्नु पऱ्यो। र यसलाई मैले एज अ ब्राकेटभित्र राखेर अब यसलाई मैले म्यापिङ गर्नुपर्ने हुन्छ। सो डट MEP map गर्दाखेरि चाहिँ अर्को पनि मैले ब्राकेट राखेँ। अब म्याप गर्नुपर्ने हुन्छ हामीले यहाँनिरबाट। अब म्याप गर्दाखेरि केलाई म्याप गर्ने भन्ने हुन्छ, ANSWR एन्सरलाई म्याप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ रिटर्न गर्दाखेरि चाहिँ यसले के गर्छ भने एन्सरमा के पठाउने त, अब पठाउनु त पऱ्यो नि त। सो एन्सरमा पठाउँदाखेरि एउटा भनेको हाम्रो फङ्सन त पठाउनु पर्ने आवश्यकता छँदैछ, सो त्यो फङ्सन हामी पठाउँला, तर त्यसको साथसाथै हामीले चाहिँ ANSWR answer पनि पठाउनु पर्यो, एन्सर पनि पठाउनु पर्यो। डट टु लिस्ट भनेर चेन्ज गरिदिन्छौँ। स्प्रेड फङ्सन पनि छ यहाँनिर चाहिँ हामीले स्प्रेड फङ्सन युज गरेको छ, जसले चाहिँ हाम्रो यो म्यापमा कन्भर्ट गर्नको लागि हेल्प गर्छ यसले म्यापमा। सो यहाँ के भइरहेको छ सो त्यो कुरालाई पनि तपाईँले ध्यान दिन सक्नुहुन्छ। अब यहाँनिर एन्सर मात्रै नभएर, एन्सर त एउटा पार्ट भइहाल्यो होइन, एन्सर मात्रै नभएर हामीले my function भन्ने पनि हामीले पास गर्नु पर्यो। दुईवटा चिज पास गर्नु पर्यो, my function भन्ने पनि र एन्सर भन्ने पनि हामीले पास गर्नु पर्यो। अब त्यसको लागि सबभन्दा पहिला एन्सरलाई यसले एक्सेप्ट गर्छ भनेको छ। सो भ्यार my value भनेर मैले भने, my value भने सुरुमा हामीले this dot my भ्यालुलाई एक्सेस गर्छ, त्यसपछि अर्कोलाई भनेको छौँ। त्यसपछि भ्यालुलाई ल्याएर कहाँ राख्ने भन्दा यहाँनिर चाहिँ ल्याएर भ्यालु भनेको चाहिँ my value भन्ने यहाँ आएर डिस्प्ले भयो। सो I think सबै कुरा ठिक छ भने हाम्रो रन गर्न सक्छ। The method map was called a null receive call. So के भन्दैछ, no method No such method र the method map was called a null receive null trying calling map answer closure string. Okay, एकैछिन है त। रिटर्न एन्सर ANSWR है, यहाँनिर हाम्रो मिस्टेक भइसकेको छ, यहाँनिर मिस्टेक भइरहेको छ। सो जस्ट अब कन्ट्रोल एस मैले फेरि सेभ गरेँ र देख्न सक्नुहुन्छ वेयर do लिभमा केटिएम पोखरा भन्ने आइसकेको छ र स्टार्टमा गयो what is your name Ram doctor Mustang यसरी आइरहेको छ। रिस्टार्ट गरेँ मैले what is your name, so अप्सन्सहरू यसरी आइरहेको छ। सो तपाईँले देख्न सक्नुहुन्छ। अब होल विड्थ लिनु पऱ्यो भने राम श्याम हरिको जुन होल विड्थ लिनु पऱ्यो भने चाहिँ तपाईँले यहाँनिर रेज बटनमा आउनुहुन्छ। यहाँ तपाईँको रेज बटन दिएको छ, यसलाई तपाईँले ऱ्याप विथ कन्टेनर गर्न सक्नुहुन्छ। कन्ट्रोल सिफ्ट are गरेँ मैले, अथवा यो येल्लो बटनमा यतापट्टि जुन देखिरहेको छ त्यहाँनिर क्लिक गरेर पनि तपाईँले चाहिँ ऱ्याप विथ कन्टेनर गर्न सक्नुहुन्छ। र कन्टेनरको तपाईँले विड्थ दिनुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँले डबल डट इन्फिनिटी दिनुभयो भने होल स्क्रिनमा रहेको विड्थ लिन्छ। त्यसो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चेन्ज भइरहेको छ। सो यहाँनिर तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। My value भनेको छ, मैले केही पनि स्टाइल दिइरहेको छैन, जस्ट तपाईँले चाहिँ यहाँनिर स्टाइलभित्र गएर टेक्स्ट स्टाइलभित्र गएर तपाईँले कलर दिन सक्नुहुन्छ। कलर डट मैले ब्लू दिएँ होइन, तपाईँले इच्छाअनुसार कलर दिन सक्नुहुन्छ। यो चाहिँ तपाईँको टेक्स्टको कलर भयो। तपाईँको ब्याकग्राउन्डको कलर पनि तपाईँले यहाँनिर कन्टेनरमा रहेको चाहिँ कन्टेनरको कलर दिन सक्नुहुन्छ, जस्तै कलर्स डट ग्रिन दिन सक्नुहुन्छ तपाईँको इच्छाअनुसार। सो ब्याकग्राउन्डमा यसरी कलरहरू पनि राख्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरा हो, कुन कलर राख्ने कुन नराख्ने भन्ने कुरा चाहिँ। सो यहाँनिर तपाईँले रेड कलर पनि दिन सक्नुहुन्छ। सो इच्छाअनुसार त्यो तपाईँले डिजाइन गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको हातको कुरा रहेको छ। So what is your name भन्दा तपाईँले राम श्याम हरि डक्टर यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ र लास्टमा तपाईँले रिस्टार्ट गर्नुहुन्छ। अब म तपाईँहरूलाई मेन इम्पोर्टेन्ट कुरा यसमा रहेको कुराहरूमध्ये लास्टमा एउटा रहेको छ स्कोर क्यालकुलेसन गर्ने। सो स्कोर कसरी क्यालकुलेसन गर्ने त त्यसको बारेमा भन्न गइरहेको छु। सबभन्दा पहिला मेनमा गएँ म, यहाँसम्म तपाईँहरूलाई कन्फ्युजन छैन भन्ने लाग्छ मलाई। सो मेनमा गइसकेपछि यहाँ मैले जति पनि भ्यालु हानेको छु, यहाँनिर जुन मैले लिस्ट बनाएको थिएँ लिस्टभित्र फेरि मैले यसलाई म्यापमा कन्भर्ट गरिदिनु पर्ने हुन्छ। सो म्यापमा कसरी कन्भर्ट गर्ने, जुन राम भन्न मैले दिइरहेको थिएँ यसको लागि म के गरिदिन्छु भने यहाँनिर टेक्स्ट सरी फेरि म के गरिदिन्छु भने टेक्स्टमा चाहिँ म के गरिदिन्छु, टेक्स्टमा राम गरिदिन्छु। यदि मैले राम चुज गरेँ भने चाहिँ मैले स्कोर दिनु पर्यो। मैले जस्तै यसको लागि म राम चुज गरेँ भने म रामको स्कोर कति राख्छु भन्दा राम चुज गरेँ भने मैले 10 स्कोर पाउने भएँ। त्यसै गरी अर्को स्कोर हुन्छ फेरि यहाँनिर म यसलाई फेरि देखाउन चाहन्छु। जस्तै मैले यहाँनिर यसलाई यो सरी यसलाई मैले यहाँ टेक्स्ट भनेर राख्थेँ, टेक्स्ट भनेर राखेँ, श्याम भनेर भने। त्यसपछि यसलाई मैले श्यामलाई चुज गरेँ भने यसको स्कोर जुन छ श्यामलाई चुज गरेँ भने 20 नम्बर पाएँ मैले। त्यसै गरी तपाईँले यहाँ रियल क्वेसन राखेको हुन्छ, मैले यहाँ डेमो क्वेसनहरू राखिरहेको छु है, तपाईँले रियल क्वेसन राख्नुहुन्छ। त्यसै गरी यहाँनिर तपाईँले अर्को टेक्स्ट भनेर मैले दिएँ र मैले अर्को टेक्स्टभित्र यहाँनिर चाहिँ तपाईँले अर्को स्कोर दिन सक्नुहुन्छ, स्कोर भनेर दिएँ मैले र स्कोरमा मैले 30 भने। भनेपछि यदि तपाईँले रामलाई चुज गर्नुभयो भने 10 स्कोर, श्यामलाई 20 र हरिलाई तपाईँले 30 स्कोर प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँको चिज, यो तपाईँले चाहिँ स्कोर यति प्राप्त गर्न सक्नुहुन्छ। मैले यहाँ जस्ताको तस्तै यहाँनिर मैले यहाँदेखि यहाँसम्मको चिजलाई मैले यहाँदेखि यहाँसम्मको चिजलाई मैले कपी गरेँ, कन्ट्रोल सी गरेँ र यो चाहिँ म यो पार्टमा ल्याएर म पेस्ट गरिदिन्छु, यो पार्टमा ल्याएर पेस्ट गरिदिन्छु म। त्यसपछि यहाँ पनि ल्याएर पेस्ट सरी जस्ताको तस्तै म यही चिजलाई म रिपिटेसन गर्न खोजिरहेको छु ताकि मैले कोडलाई धेरै लेख्नु नपरोस् भनेर जस्ट म यहाँ चेन्ज गरिदिन्छु। What is your profession भनेको थियो TACHR teacher, त्यसै गरी DOCTOR doctor, त्यसै गरी मैले यहाँनिर गएर ENGINER engineer, यिनीहरूको स्कोर मैले चेन्ज गरिनँ, 10 20 30 नै आउँछ भने। वेयर do live भन्दा काठमाडौँमा बस्नेलाई 10 स्कोर दिएको छु, पोखरामा बस्नेलाई 20 स्कोर दिएको छु, मुस्ताङमा बस्नेलाई मैले 30 स्कोर दिएको छु। स्कोरहरू यसरी दिएँ। अब म के गर्नुपर्ने हुन्छ भने थोरै मैले यहाँनिर क्वेसन टेक्स्टमा मैले केही पनि चेन्ज गर्नु परेन। एन्सरमा मैले एज लिस्ट म्याप भनेको थिएँ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ होभर गर्नुभयो भने यसलाई के भन्छ, लिस्ट अफ स्ट्रिङ अब्जेक्ट हो यो। यसलाई यति चेन्ज गर्नुपर्ने हुन्छ। पहिला सुरुमा यहाँनिर मैले होभर गरेर लिस्ट अफ स्ट्रिङ अब्जेक्ट भनेर भनेको छ। सो जस्ट मैले यहाँनिर चाहिँ लिस्ट अफ स्ट्रिङ अब्जेक्ट भनेर यहाँनिर तपाईँले छुट्याउनुहुन्छ। त्यसपछि यहाँनिर धेरै कुरा हामीले चेन्ज गर्नु पर्दैन। जस्ट मैले यहाँ जुन एन्सर भन्न भनेको थिएँ, एन्सरभित्रको पनि अब हामीले के गर्नुपर्ने हुन्छ, यहाँ एन्सरभित्र पनि गएर हामीले जस्ट एन्सरभित्र पनि गएर हामीले टेक्स्टलाई चुज गर्नुपर्ने हुन्छ। सो एन्सरभित्रको टेक्स्टलाई पठाउने हो। र my function भनेको छ, my function भनेको जुन यो मेन डट डाटमा रहेको हाम्रो my function छ। सो यो my function जुन छ, यो माई फङ्सनमा चाहिँ मैले के गर्नुपर्छ, इन्डेक्स भ्यालुको यसले जुन भ्यालु चेन्ज गर्ने काम गर्छ, यसमा चाहिँ मैले यसले के गर्छ, रिसिभरको रूपमा यसले आर्गुमेन्ट इन्ट एसयुआर स्कोर भन्ने यसले भ्यालु लिन्छ। सो त्यो कुरालाई मैले ध्यान दिन्छु र यहाँबाट मैले भ्यालु पठाइदिन्छु। सबभन्दा पहिला मैले यहाँनिर एनोनमस फङ्सन बनाएँ, त्यसपछि मैले एनोनमस फङ्सन बनाएँ र यहाँ चाहिँ मैले यहाँ फङ्सनबाट चाहिँ के गरिदिन्छु त भन्दाखेरिमा एएनएस एन्सरको मैले यहाँनिर एसयुआर स्कोरलाई चाहिँ मैले यहाँबाट पठाइदिएको छु। स्कोर भनेको इन्टिजर भ्यालु छ, यसले रिसिभ गर्छ। र यहाँनिर मैले अर्को एउटा भ्यालु पनि डिफाइन गर्छु, भ्यार फाइनल स्कोर भनेर डिफाइन गर्छु। र सुरुमा के हुन्छ भने फाइनल स्कोर भनेको सुरुमा फाइनल स्कोर भनेको 0 नै हुन्छ फाइनल स्कोर पनि। त्यसपछि यहाँ के हुन्छ भने फाइनल स्कोर भनेको पनि यहाँनिर गइसके पछाडि चाहिँ जुन इन्ट स्कोर छ, फाइनल स्कोरको भ्यालु भनेको कति हुन्छ त भन्दाखेरिमा फाइनल स्कोर प्लस तपाईँको स्कोर, जति पनि स्कोर आएको छ त्यो भ्यालु एड हुँदै जान्छ र भ्यालु जोडिँदै जान्छ। र अन्तिममा म के गर्छु, यो रिस्टार्ट फङ्सन प्लस यो फाइनल स्कोरलाई चाहिँ म के गरिदिन्छु, रिजल्टमा पठाइदिन्छु। भनेपछि फाइनल स्कोरलाई मैले यहाँ यो फाइनल स्कोर भनेको इन्टिजर भ्यालु है, यो मैले के गरेँ रिजल्टमा पठाएको छु। यो रिजल्टले के गर्नु पर्यो, यहाँ फङ्सन मात्र रिसिभ गरिरहेको थियो, फङ्सन मात्र रिसिभ नगरेर यहाँनिर चाहिँ यहाँ अर्को पनि भ्यालु हुन्छ, यो इन्टिजर भ्यालु हो, रिजल्ट फाइनल स्कोर भनेर भनेको छ। जस्ट मैले के गर्छु भन्दाखेरिमा रिजल्टमा फाइनल स्कोरलाई पनि पठाइदिएको हो नि त। सो जस्ट मैले फाइनल स्कोरलाई पनि सेकेन्ड आर्गुमेन्टको रूपमा रिसिभ गर्नुपर्ने हुन्छ यहाँनिर। सो त्यसको लागि मैले कमा गर्दै this dot final स्कोरलाई मैले रिसिभ गरेँ र यहाँनिर म केही कन्डिसनहरू लगाउँछु, गेटरको कन्डिसन लगाउँछु। जस्तै स्ट्रिङ गेट फाइनल भ्यालु भनेर मैले नाम दिएँ, जे दिँदा पनि भयो, फाइनल भ्यालु भन्न दिएँ। त्यसपछि भ्यार my value भन्न दिएँ मैले, VALU value भन्न दिएँ, my value मात्रै राखेँ अहिले जस्तै। अब इफ मेरो फाइनल स्कोर चाहिँ यदि मैले के गरेँ त भन्दा ग्रेटर देन 10 20 30 भन्न दिएको थियो नि हाम्रो, 10 20 30 भनेपछि यदि ग्रेटर देन 50 40 भयो अरे ल, ग्रेटर देन 40 छ भने चाहिँ के गरिदिने त भन्दा my भ्यालुको ठाउँमा चाहिँ you're good भन्न दिने मैले, my भ्यालुको ठाउँमा you're good भन्न दिएँ। त्यसै गरी अर्को के गर्छु, इल्स if condition लगाउन मिल्छ, final score is greater than 30 आयो अरे, सपोज ग्रेटर देन 30 आयो अरे भने चाहिँ त्यो के गर्न सक्छु, my भ्यालुको ठाउँमा URAVERAG average भनेर भन्न सक्छु। र बाँकी भनेको म धेरै नलेखिकन डाइरेक्टली म के गर्छु भने इल्स कन्डिसनमा जान्छु डाइरेक्टली। यो तपाईँहरूलाई मैले बुझाउन मात्र खोजिरहेको छु। My भ्यालुको ठाउँमा कन्डिसन तपाईँहरूले राख्न सक्नुहुन्छ। सो you're right भनेर मैले यसरी जे पाएँ त्यही लेखिरहेको छु है त, तपाईँलाई कन्डिसन बुझाइरहेको छु। त्यसपछि यहाँनिरबाट रिटर्न के गर्छु त भन्दा my value return गर्छु, सरी। र यो जुन फाइनल भ्यालु छ, फाइनल भ्यालु चाहिँ मैले यहाँ टेस्टको ठाउँमा फाइनल भ्यालु जुन राखिरहेको छु मैले रिस्टार्ट भनेर लेखेँ मैले। यहाँ जुन यो कम्प्लिटेडको ठाउँमा चाहिँ म अब के गर्छु भने कम्प्लिटेड भन्दा पनि म कन्ट्रोल भी गरिदिन्छु। यो मेरो फाइनल भ्यालु मैले यहाँनिर ल्याएर राखेको छु। जस्ट मैले स्टाइलहरू जति दिनुपर्ने मैले दिइसकेको छु। सो यो कुराहरू चाहिँ मेरो स्कोरको आधारमा चाहिँ देखाउँछ। त्यसै गरेर मेरो स्कोर पनि कति आयो भनेर पनि म देखाउन सक्छु। जस्तै you're good भनेर भन्छु, त्यसपछि your score is भनेर मैले के गर्न सक्छु, यो स्ट्रिङ इन्टरपोलेसन गरेर भ्यालु डिस्प्ले गर्न सक्छु, जहाँनिर मैले फाइनल SCOR score भनेर मैले दिन सक्छु। यहाँनिर यो कुरालाई मैले यहाँनिर राख्न सक्छु। जस्तो मैले your score is भन्न चाहिँ यो कुरालाई चाहिँ मैले सबै ठाउँमा राख्न सक्छु according to my requirement. Your score is भनेर फाइनल स्कोर भनेर यसरी राखेँ। कन्ट्रोल एस मैले सेभ गरेँ। अब I don't know your score is 0 भनेर आइरहेको छ। You're right, your score is 0 भनेर छ। रिस्टार्ट गरेँ मैले। अब यसमा मैले रिस्टार्ट गरेँ, एप्लिकेसन क्र्यास हुन सक्ने सम्भावना हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि मात्रै हो, otherwise it is good. What is your name भनेको छ, राम चुज गरेँ। त्यस पछाडि what is your profession, teacher. Where do live, KTM. You are right, your score is 30। मैले जुन कुरा देखाउन खोजिरहेको छु त्यो कुरा तपाईँहरूले बुझ्नुभयो भन्ने लाग्छ मलाई है। मैले अब यहाँनिर you're right, your score is 30, यसको मिनिङ केही छैन होला, तर तपाईँहरूले आफ्नो रियल लाइफमा युज गर्न सक्नुभयो नि त। अब यसको ठाउँमा मैले सपोज गर्नुहोस् मैले रियल डेटा ल्याएर राख्न सक्छु, जुन मैले सुरुमा देखाएको थिएँ, मैले रियल डेटाहरू ल्याएर राखेको थिएँ। सो रियल डेटा राखेर मैले क्विज एप बनाएको थिएँ। सो तपाईँले रियल डेटा राखेर पनि हेर्न सक्नुहुन्छ र इफ मैले रियल डेटा राखेर हेरेँ भने यहाँनिर सबै कुरा फेरि फरक आउँछ। जस्तै मैले रियल डेटा पनि राखेर हेर्छु। मैले यो प्रोजेक्ट अलरेडी कम्प्लिट गरिसकेको छु। सो मेन डट डाटमा, सरी यो प्रोजेक्ट होइन, यो प्रोजेक्ट है। सो मेन डट डाटमा मैले यो प्रोजेक्ट कम्प्लिट गरिसकेको छु। यदि मैले यहाँ भएको भ्यालुलाई राखिदिएँ भने, यदि यहाँ भएको भ्यालुलाई राखिदिएँ भने तपाईँको चाहिँ मैले धेरै क्वेसन्स कलेक्सन गरेको छु र कन्ट्रोल सी गरेँ भने मैले यहाँ भएको सबै डेटा मैले रियल डेटा हो यो चाहिँ, कन्ट्रोल सी गरेँ, एउटा ओपनिङ ब्राकेट छुटेको छ, जस्ट मैले कन्ट्रोल भी गरेँ, मैले यहाँ भएको सबै डेटा मैले ल्याएर राखिदिएको छु। सो I think error छैन भन्ने लाग्छ। तपाईँहरूलाई म फेरि एप्लिकेसन चाहिँ म यसलाई म यही मेरो एप्लिकेसन चाहिँ म फेरि रिस्टार्ट गर्न चाहन्छु र तपाईँहरूलाई देखाउन चाहन्छु यसले कति भ्यालु चेन्ज गर्यो र रियल डेटा राख्दाखेरि यसले कसरी काम गर्छ भन्ने कुराको बारेमा तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँले मैले यहाँ राखेको डेटा चेन्ज गर्ने बित्तिकै रियल डेटाहरू चाहिँ मैले यहाँनिर राखिसकेको छु। सो रियल डेटा मैले खेलाइसकेको छु। सो जोयस्टिक भनेर राखेको छु। त्यसै गरी मैले डेटाहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको डेटाहरू मैले काम गरिरहेको छु। तपाईँले अप्सन देख्न सक्नुहुन्छ, मैले ऱ्यान्डमली चुज गरिरहेको छु है। मैले डेमो डेटाहरू राखेको थिएँ, अहिले मैले रियल डेटाहरू राखेँ। यो कम्प्युटर अपरेटरको क्वेसन्सहरू हो, तपाईँहरू यसलाई राम्रो तरिकाले खेल्न पनि सक्नुहुन्छ गेमलाई। सो मैले इन्टर गर्दै गर्दै गएँ, ऱ्यान्डमली मैले चुज गर्दै गएँ। सो चुज गर्दै गएँ, चुज गर्दै गएँ र लास्टमा your score is 14 भनेको ऱ्यान्डमली चुज गर्दा 14 स्कोर आएको रहेछ। मैले रिस्टार्ट यहाँनिर थिचेर रिस्टार्ट गरेर मैले गेम खेल्न सक्छु। सो इन this way तपाईँहरूलाई मैले जुन एप्लिकेसन्स बनाउँछु भनेको थिएँ, सो त्यो एप्लिकेसन्स मैले I think तपाईँहरूलाई देखाएँ जस्तो लाग्छ, मैले बनाएँ जस्तो लाग्छ। कुनै पनि प्रब्लम छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला र यो एप्लिकेसन्सलाई तपाईँले प्ले स्टोरमा पनि राख्न सक्नुहुन्छ। यसको बारेमा पनि भिडियो चाहिन्छ भने म बनाउने छु। र thank you so very much for watching this video. भिडियोलाई सँग सम्बन्धित रहेर तपाईँहरूले फिडब्याक पनि दिनुहोला र फर्दर तपाईँहरूले अरू प्रोजेक्टहरू पनि गर्दै जानुहोला। Thank you so very much. Thank you.